नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राज्यले, त्यसमाथि कम्युनिस्ट नेतृत्वको सरकारले जसरी सामाजिक सञ्जालमाथि निर्मम प्रहार गरेको छ, सामाजिक सञ्जालको घाँटी निमुठेको छ र आज नागरिकहरूलाई बोल्ने अधिकार, सुन्ने अधिकार, आफ्ना प्रतिक्रियाहरू दिने अधिकारबाट वञ्चित गरेको छ। एकदमै निरङ्कुश र आतताई शासन शैली देखिएको छ। यो किन गर्नुपर्ने बाध्यतामा पुग्यो सरकार? दर्ता नगरेको नाउँमा ओली सरकारले जे गर्यो यो स्वाभाविक छ त? दर्ता गर्नका लागि आऊ भनेर नियम कानुन बनाएर उनीहरूलाई कुनै समय दिएर अथवा प्रक्रियामा जानुको साटो हठात किन सरकारले यो निर्णय गर्यो? यस सँगसँगै नेकपा एमालेको गोदावरीमा विधान महाधिवेशन चल्दैछ, त्यहाँ जे देखिएको छ, ओली जसरी प्रस्तुत भएका छन्, विद्या भण्डारीलाई जसरी माइनस गर्न खोजिएको छ, यसको सङ्केत के हो? र विद्यमान अवस्थामा सामाजिक सञ्जालमाथि यसरी आक्रमण गरिरहँदा लोकतन्त्रको आफूलाई पर्यायवाची ठान्ने र लोकतन्त्रको मसिया ठान्ने काङ्ग्रेस गुमनाम जस्तै छ। किन यस्तो भइरहेछ? समग्रमा यो देशको राजनीति कता जाँदैछ, के हुँदैछ, जनताको घाँटी निमोठेर सरकारले दिन खोजेको सन्देश के हो? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी राजनीतिज्ञ एवं विश्लेषक भानु आचार्यसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भानु आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँहरू लोकतन्त्रका लागि लड्नुभयो, गणतन्त्रका लागि लड्नुभयो, प्रजातन्त्रका लागि लड्नुभयो। भलै आज तपाईँ त्यो मूलधारमा, फ्रन्टलाइनमा, राजनीतिक पार्टीमा हुनुहुन्न, तर यो व्यवस्था ल्याउनका लागि, यो परिवर्तनका लागि यहाँको रगत पसिना बगेको छ।
हो,
यही दिन देख्नका लागि थियो। लोकतन्त्रका लागि लडेका, हिजो ढुङ्गा हानेका राजा ज्ञानेन्द्रले 61 माघ 19मा टेलिफोनको तार काटिरहँदा, मोबाइलको टावर काटिरहँदा विरोध गरेर ढुङ्गा हाल्ने र अथवा क्रान्ति गरेर सत्तामा आएकाहरूले अहिले जे गरेका छन् नि, तपाईँले यतिभन्दा कुरा बुझ्नुभयो, आम दर्शकले पनि बुझ्छन्। यो के का लागि, किन यो सुहाउँदो हो? आफू जे गरेर आयो आज त्यो गर्न खोज्नेहरूको मुख बन्द गर्न खोज्ने यो लोकतान्त्रिक गणतन्त्र हो। मैले यहाँबाट सुरुवात गरेँ।
अनि यसको पृष्ठभूमिमा जानुपर्छ। जस्तो मैले भन्दै आएको छ कि यो हामी आफै लड्यौँ र ठुलो नेपाली जनताले त्याग, बलिदान र तपस्या गरेर यो गणतन्त्र ल्यायो, संसदीय गणतन्त्र। तर संसदीय गणतन्त्र भनेको एकदम सारमा जनताले बुझ्नुपर्ने र मैले पनि बुझिसकेको कुरा के हो भन्दाखेरि यो संसदीय गणतन्त्र भन्नुहोस्, संसदीय प्रजातन्त्र भन्नुहोस्, संवैधानिक राजतन्त्र भन्नुहोस्, अथवा यो संसदीय व्यवस्था भनेको एकदम अन्तर्वस्तु सारमा के रहेछ भन्दा बेलायती उपनिवेशवादको चाहिँ नयाँ रूप रहेछ। एकदम तथ्यगत कुरा चाहिँ त्यो राणाशाहीमा व्यक्त भयो यहाँ। तर 7 साल पछाडि चाहिँ राणाहरू त्यही रूपमा चाहिँ बेलायत पनि रहन सक्ने स्थिति भएन, संसारभरिबाट त्यहाँबाट बेलायत फर्क्यो, आफूलाई मोडिफाई गर्यो र त्यस पछाडि बेलायत चाहिँ हतियारसहित तपाईँको चाहिँ फौजसहित आउन छोडेर अनि ऊ नयाँ रूपमा बेलायत आयो। खास कुरा त्यो रहेछ। नयाँ रूपमा आयो भन्नुको मतलब ऊ चाहिँ तपाईँको प्रजातन्त्रको नाममा आयो, संसदीय प्रजातन्त्रको नाममा, संवैधानिक राजतन्त्रको नाममा, काहीँ प्रेस स्वतन्त्रताको नाममा, मानव अधिकारको नाममा चाहिँ तपाईँको अनि बेलायत आयो। बेलायतको ठाउँमा पछि तपाईँको अमेरिकाले आज लिड गरिराखेको छ। यो चाहिँ साम्राज्यवादको मूल चरित्र के हो भन्दा शोषण, दमन र आतङ्क। यो अनि यसैलाई प्रजातन्त्रको नाम दिएको छ, यसैलाई मानव अधिकारको नाम दिएको छ, यसैलाई प्रजातन्त्रको। फेरि लाखौँ जनता यसैको लागि लड्नु पर्यो होइन, कहिले राणाशाहीको विरुद्ध, कहिले चाहिँ तपाईँको शाहवंश शाही अत्याचारको विरुद्ध, कि अब प्रजातन्त्र, अब लोकतन्त्र, अब जनतन्त्र भनेर। तर त्यो के थियो भन्दा त्यो नयाँ रूपको फेरि तपाईँको उही बेलायती मोडेलको तपाईँको नयाँ रूपको चाहिँ कथित प्रजातन्त्रको नाममा फेरि तपाईँको अर्को खालको अधिनायकवाद थियो। र यो प्रजातन्त्रले के भन्छ भन्दाखेरि तपाईँ त्यति मात्रै बोल जति म सुन्न चाहन्छु, त्यति मात्रै लेख जति म चाहिँ पढ्न चाहन्छु। त्यो भएर चाहिँ तपाईँको त्यो थियो। जस्तो अहिले उदाहरणको लागि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ ल भानु आचार्यले यहाँ संसदीय पार्टी गठन गर्यो, यही प्रक्रियाभित्र र दुई तिहाई ल्यायो। दुई तिहाई ल्यायो भने त्यो ल्याएको भोलिपल्ट त्यो क्याबिनेटले चाहिँ के निर्णय गर्यो सदनबाट भन्दा सदनले, क्याबिनेटले मात्र होइन, दुई तिहाई बहुमतले चाहिँ यो अब आजबाट संसदीय व्यवस्था हामीले प्रतिबन्ध लायौँ भन्यो। त्यो मान्छ त बेलायत, मान्छ त अमेरिका, त्यो त यहाँ नाकाबन्दी सुरु भइहाल्छ, त्यो त चाइनाले पनि गर्ला जस्तो छ क्या, त्यहाँसम्म छ। अब त्यो त परको कुरा। अहिले उनीहरू के भयो भन्दाखेरि यिनका चाहिँ अनुयायीहरू, अनुचरहरू, संसदीय प्रजातन्त्रका अनुयायीहरू अहिले के गरे भन्दाखेरि प्रजातन्त्रको गीत गाएर नथाक्ने, यही प्रजातन्त्रको लागि ठिक होस् बेठिक होस् त्यो आफ्नो ठाउँमा छ, तर 50,000 भन्दा बढी मान्छेको बलिदान भएको छ। 70 वर्ष मान्छेले चाहिँ 3 पुस्ता यहाँ बितेको छ, 70 वर्ष करिबन यहाँ चाहिँ व्यतीत गरेको छ। यही जनसङ्घर्ष, सङ्घर्ष, क्रान्ति, परिवर्तनको नाममा हामीले चाहिँ हाम्रो 3 पुस्ता गुजारेका छौँ, 3 पुस्ता सँगै पनि छौँ, हजुरबाबु पनि हुनुहुन्छ, नाति पनि लडिराखेको छ भने यो 70 वर्ष गुमायौँ, 70 वर्षमा चाइना कहाँ पुग्यो होइन? यो अस्थिरतामा हामी छौँ। अनि यो त 70 वर्षले प्राप्त गरेको कुरा के थियो भन्दाखेरि बोल्न पाउने, हामीले भनेको कुरा, हामी लडेको कुरा त खान पनि पाउने, बोल्न पनि पाउने, तर यहाँ के थियो भन्दा बोल्न मात्रै पाउने भनेर संविधानले प्रदत्त गरेको अधिकार थियो। फेरि संविधानले लेखेको लिपिबद्ध नियम कानुन, अब त्यसलाई पनि कुल्चेर शासकहरू मै राज्य हुँ भन्ने लुई सोह्रौँको तालले अहिले चाहिँ के छ भन्दा सर्वोच्चको परमादेशको नाममा सामाजिक
होइन, सर्वोच्चको परमादेश पनि बन्द गर भने होइन नि, यसलाई कानुन बनाऊ भने हो क्या।
हो त्यसको अपव्याख्या गरेको
एउटा निर्देशिका बनाएर बन्दै गरे त दुरुपयोग भयो भन्छन् क्या कानुनविदहरू।
हो हो। अब यहाँ के छ भन्दा सर्वोच्चको फैसलाको पनि अपव्याख्या गर्दै हिजो फैसला आएको छ आज बन्द गर्ने, मतलब एकदम सेटिङमा जस्तो भनेपछि यो चाहिँ तपाईँको अलिकति बोल्न दिएको भनेको कुरालाई पनि एकदम चाहिँ बुट बुझारेर ज्ञानेन्द्रको चाहिँ शाही सत्ताले गरे भन्दा चर्को ढङ्गले त्यतिखेर ज्ञानेन्द्रले गर्दा त यहाँ माओवादी हिंसा भयो, दलहरूले व्यथिति बनाए भन्ने चाहिँ आरोप लगाइएको थियो। अहिले कुरा के हो त? अहिले कसले आतङ्क मचायो त? र रातारात चाहिँ सामाजिक सञ्जालमाथि चाहिँ खुलेआम भनेपछि यो चाहिँ यो 70 वर्षमा हामीले दुःख गरेर ल्याएको प्रजातन्त्रको असली अनुहार प्रकट भएको। अब यो जनआक्रोश र जन विद्रोहलाई अब यो ओली सरकारले कसरी थेक्छ? अब काङ्ग्रेस प्रजातन्त्रको गीत नगाउने बीपीकेका अनुयायीहरू अहिले त बोलेका छैनन् फेरि, होइन?
चुपचाप छन्, मौन छन्।
यही हो काङ्ग्रेसको प्रजातन्त्र। अनि एमालेको बौद्धले चाहिँ व्यवस्था, बौद्धले जनवाद मदन भण्डारीको अहिले अब गोदावरीमा उहाँहरू बहस पनि गर्नु भइरहेको छ।
जनवाद
हिजो फेरि ओलीले अब त्यो छाड्ने सङ्केत पनि गर्नुभयो, अथवा उहाँले ल्याउने चाहिँ तपाईँको जनवाद के हो, नेपाली विशेषताको समाजवाद के भने छ्यास्स भन्दै हुन्थ्यो, के ल्याउनु हुन्छ त कार्यक्रम पछाडि भन्न सकिन्छ, के हो त ओलीको यो त यो तानाशाही होइन? मान्छेलाई बोल्न पनि नदिने भन्ने चाहिँ तपाईँको परमादेशको नाममा त्यो फेरि त्यो कार्यविधि बनाऊ भनेको यो अहिले चाहिँ यो नियन्त्रण गर, निर्देशिका आधार बनाऊ पनि भनेको छैन।
निर्देशिकाको आधारमा गर्यो क्या,
फेरि एउटा कुरा के हो भन्दा सबैले कान खोल्यो, मैले फेसबुकमा अलिअलि बन्द नहुँदासम्म हेरेँ, यो चाहिँ तपाईँको सूचना तथा सञ्चार मन्त्रीको प्रतिक्रिया पनि उनीहरूले मानेनन्, उनीहरू चाहिँ दर्तामा आएनन्, त्यस कारणले राष्ट्र सार्वभौमता भन्दा चाहिँ कम्पनी ठुलो हुँदैन, भूगोल सानो या ठुलो धेरै हुनसक्छ, देश गरिब वा धनी हुनसक्छ, तर सार्वभौमिकता बराबर हुन्छ। त्यस कारणले हामीले हाम्रो राष्ट्रियताको लागि सार्वभौमताको लागि यो बन्द गरेको भन्ने उहाँको चाहिँ प्रतिक्रिया देखियो होइन। त्यसैको लागि गरेको हो त, त्यसैको लागि गरेको हो भने त अनि उहाँहरूले फेरि चलाइराखेको, ओलीले चलाइराख्नु भएको भन्ने फेरि पनि आइरहेछ। फेरि त्यो निर्देशिका बनाएर कानुन त यसलाई निगमन गर भनेको हो, यसलाई चाहिँ पुरै अहिले चाहिँ बन्द गर भनेको त होइन, निगमन गर भनेको।
बन्दै गर भने होइन क्या, नियमन गर
फेरि उहाँले के के हो कार्यविधि भनेर यसलाई चाहिँ गर्नु पर्यो। पाँचौँचोटि म्याद थप्दा पनि हामीलाई टेरेनन् भन्ने चाहिँ नटेरेकै आधारमा गरेको हो त। त्यसो हो भने यो त व्यक्तिहरूले गरेको कुरा भयो। अनि उहाँहरूले यो अब यो हिम्मत गर्नु पर्यो नि त, बीबीसी बन्द गर्नु पर्यो। बीबीसी कहाँ दर्ता भएको छ नि त, अनि सिएनएन कहाँ दर्ता भएको छ, अल जजिरा कहाँ दर्ता भएको छ, अनि आजतक कहाँ दर्ता भएको छ, अनि यो त खुलेआम चलिरहेको छ होइन। अनि उहाँहरूले अब वैदेशिक अनुदान सहयोग सबै नलिने हो त उहाँ जो। अनि यहाँ त के थियो कुरा भन्दा यहाँ त तपाईँको चाहिँ एमसिसीको अनुदानको कुरा थियो। टोटल नेपाली जनताले यो हामी एमसिसी स्वीकार्दैनौँ भने तपाईँहरूले पनि बहस गराउनु भयो, जनता टोटल एमसिसीको विरुद्धमा थियो।
हो, विपक्षमा थिए,
उनले अनुदान भन्यो, फेरि अनुदान भनेको सहयोग भनेको कुरा हामी कसैलाई चाहिँ दान दिन्छौँ भने त्यहाँ स्वार्थ हुँदैन, श्राद्ध गरेर हामी पण्डितलाई दिन्छौँ, कति दिन्छौँ पनि भन्ने त्यो गोप्य कुरा हुन्छ होइन। अहिले त यहाँ पनि फेसन चलेछ बेग्लै, तर हामीले कसैले पनि कसैलाई त हाम्रो संस्कार, पूर्वीय संस्कार के हो, सभ्यता के हो भन्दा हामीले दान दिने कुरामा त्यहाँ स्वार्थ हुँदैन, तर एमसिसीले स्वार्थ राख्यो, त्यो सैन्य रणनीतिसँग आयो। त्यस कारणले हामीले चाहिँ यो स्वीकार्दैनौँ भनेर नेपाली जनताले भन्दा पनि अमेरिकाले जबरजस्ती गर्यो, नेताहरू नाक रगटेर चाहिँ गए र एमसिसी चाहिँ तपाईँको पास गरे, एउटा चाहिँ त्यो चाहिँ मुख छोप्ने टालो बनाएर व्याख्यात्मक टिप्पणी भनेको त्यो त त्यो अमेरिकाले स्वीकार्दै स्वीकारेन नि।
पास गरे, व्याख्यात्मक टिप्पणी भने।
त्यति मात्र होइन, पछि चाहिँ तपाईँको सर्वोच्चमा मुद्दा पर्यो, यो किन ट्याक्स तिरेन भन्दा मैले नेपालको संविधान मान्नु परेन भन्यो। जबकि तपाईँको एमसिसीले चाहिँ तपाईँको सर्वोच्चमा मुद्दा पनि छ अहिले, उसले जवाफै पठाए हामी नेपालको संविधान मान्दैनौँ भनेर, अनि उहाँहरूको व्याख्यात्मक टिप्पणीलाई पनि पछि गरेन। अनि उहाँहरूको एमसिसी अवैध किन छ भने तत्कालीन राष्ट्रपतिबाट चाहिँ प्रमाणीकरण भएको छैन होइन। हरेक तपाईँको विधेयकहरू राष्ट्रपतिबाट प्रमाणीकरण हुनुपर्छ होइन। नागरिकता विधेयक प्रमाणीकरण नभएपछि फेरि पछि तपाईँको चाहिँ प्रचण्डको सरकारले त्यसैलाई रामचन्द्रलाई पठाएर उहाँले फेरि प्रमाणीकरण गर्नुभयो, त्यो मिल्ने नमिल्ने कानुनी रूपमा बहस छँदैछ। भनेपछि एमसिसी तपाईँको जो राष्ट्रको विरुद्धमा थियो, संविधानको बरखिलाफमा थियो, अनि त्यो त उहाँहरूले चाहिँ नाको चालले पास गर्नुभयो त। अनि किन गरेको त, किन बन्द नगरेको त? त्यो सिधा राष्ट्र सार्वभौमिकताको विरुद्धमा थियो, नेपालको पञ्चशीलको परराष्ट्र सिद्धान्तको विरुद्धमा थियो, संयुक्त राष्ट्रसङ्घको बडापत्रको बरखिलाफमा थियो। तर उहाँहरू पुरै लतारेर अमेरिकी साम्राज्यवादको पछाडि तपाईँको नाक रगटेर दौडिनु भयो। अनि अहिले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाउँदा उहाँहरूले के को सार्वभौमिकताको कुरा गरिराख्नु भएको छ? के हो सार्वभौमिकता भनेको, होइन?
अब जस्तो नि सरकारले दर्ता नभएकै आधारमा फेसबुक र युट्युब सहित 26वटा सामाजिक सञ्जाललाई निष्क्रिय पार्न मन्त्री परिषदले निर्देशन गर्यो। सूचना तथा प्रविधि मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई पत्राचार गर्यो, निर्देशन दियो। दूरसञ्चार प्राधिकरणले इन्टरनेट सर्भिस जसले दिन्छन् टेलिकम लगायत एनसेल हुँदै थुप्रैलाई यो भने उनीहरूले गरे। अब तपाईँले भनिदिनुहोस् कि सरकारले कर तिरेर करमा चाहिँ आबद्ध भएका तर कानुनी रूपमा चाहिँ दर्ता नभएकाहरूलाई तिमीहरू दर्ता भएर आफ्नो दायरामा बस भन्न पाउँदैन? उनीहरू दर्ता हुनु पर्दैन? नेपालको नियम कानुन अनुसार चल्नु पर्दैन?
त्यही त मैले भने नि त, दर्ताको त प्रक्रियामा लगेर भयो नि त, हैसियत पनि निर्माण गर्नु पर्यो नि त, होइन?
तर अल्टिमेटम त दिनुभयो नि त सञ्चार मन्त्रीले, पटक पटक यहाँले पनि सुन्नु भएको छ नि, ए यो यति दिनभित्र हौ है, होइन भने म फेसबुक बन्द गर्छु है, यति दिनभित्र गर है नत्र फेसबुक बन्द गर्छु भनेको भनी हुनुहुन्थ्यो।
अनि अब
उनीहरू नसुनेको नसुनै गरे। यहाँ सरकारले आफ्नो कामलाई फङ्सन गर्न पाउँदैन?
होइन, ठिक छ, उहाँले यो गर्ने हो भने अब बिबिसी बन्द गर्नु पर्यो नि त। बिबिसी दर्ता छ कि छैन? अनि उसको यहाँ कारोबार छ कि छैन? अनि तपाईँको सिएनएन दर्ता छ कि छैन? यो त कस्तो कुरा भयो भन्दाखेरि तपाईँको यो चाहिँ तपाईँको ब्रोसिड मिडियाहरूको एकाधिकार कायम राख्ने, होइन? अनि साम्राज्यवादी सबै संरचनाहरूलाई चाहिँ खुलेआम एमसिसी समेत यहाँ चाहिँ परिचालन गर्न दिने, जो संविधानको बरखिलाफ छ, जनताको विरुद्धमा छ, होइन? अनि यो चाहिँ तपाईँको दर्ता हुनु पर्दैन भने होइन, दर्ता उहाँहरूले पनि दर्ता गर्नुपर्छ, होइन? दर्तामा आउनुपर्छ, नेपालको नियम कानुन मान्नुपर्छ, हामी पर्दैन भन्दैनौँ। तर यो चाहिँ के थियो भन्दाखेरि आज सूचना सञ्चार जहाँ आइपुगेको छ त्यसले गर्दाखेरि चाहिँ तपाईँको विश्व एउटा चाहिँ चिप्समा केन्द्रित भएको छ, एउटा चिप्सबाट विश्वमा जान सकिन्थ्यो। र यो चाहिँ तपाईँको हिजो के थियो आजभन्दा 20 वर्ष अगाडि भन्दाखेरि बिग मिडियाहरूले जे पढाउँथ्यो त्यही सत्य हुनुपर्ने, एउटै अपराधलाई 100 चोटिसम्म सत्य हो भनेपछि मान्छेले सत्य नै होला भन्ने, होइन? बिग मिडिया हाउसहरूको दादागिरी र लुटपाट ठगी डकैती चाहिँ त कान्तिपुरको देखेकै भयो, अर्को तपाईँको चाहिँ अर्को बिग मिडिया हाउसको देखेकै भयो। यो खालको चर्तीकला थियो र उनीहरूले चाहिँ नेताहरूले किताबहरू लेख्ने अनि प्रशिक्षणहरू दिने र सत्यलाई चाहिँ तपाईँको असत्य कुरालाई यही सत्य हो भनेर पढाउने र जनतालाई भ्रममा राख्ने, अनि तपाईँको बिग मिडिया हाउसहरूले पनि त्यही साथ दिने र जनतालाई सत्य के हो भनेर चाहिँ सूचना जनताको पहुँचमा जाँदैन थियो। र त्यो एक खालको चाहिँ तपाईँको बेलायती साम्राज्यवाद टिकिराखेको कुरा हो, अमेरिकी साम्राज्यवाद। तर पछिल्लो चरणमा सूचना सञ्चारमा क्रान्ति भयो, त्यस पछाडि सत्य के हो भन्ने कुरो बिग मिडियामा जानु परेन, कान्तिपुरले के लेख्छ, नागरिकले के लेख्छ जानु परेन, प्रत्येक जनता नै मिडिया हात हातमा मोबाइल, त्यस पछाडि घटना के हो भनेर पोस्ट गरिदिइहाल्ने। अनि त्यो गर्दाखेरि चाहिँ सूचना सञ्चारबाट ग्याप नहुने, तथ्य के हो तत्काल आयो नि त, किनभने उसले लाइभ गर्न सक्ने भयो आज त फेसबुकबाट के भइरहेछ, कैलालीमा के भएछ,
अब जस्तो एउटा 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 उदाहरण, यति बेला एमालेको गोदावरीमा सम्मेलन भइरहेछ, त्यहाँ जाँदा जाँदै मन्त्रीको गाडीले मान्छे हान्यो। आज फेसबुक नहुँदा, युट्युब नहुँदा यो समाचारै गुमनाम भयो। तपाईँले टेलिफोन गरेपछि मैले थाहा पाएँ। हेर्नु है, तपाईँसँग टेलिफोन भयो, तपाईँ त्यतै बस्नुहुन्थ्यो र मैले थाहा पाएँ। मान्छे बेखबर छन्, अहिलेसम्म थाहा छैन मान्छेलाई। फेसबुक हुन्थ्यो, युट्युब हुन्थ्यो भने तत्काल ठाउँको ठाउँ यो बाहिर आउँथ्यो। एमाले गोदावरीमा के गरिरहेछ त्यो हरकत सबै बाहिर आउँथ्यो। ओलीले के पढे के भइरहेछ जनताले थाहा पाएन। कि यही लुकाउनलाई, यस्तै करतुतहरू लुकाउनलाई बन्द गरिएको हो यो?
हो, म भन्दैछु। त्यस कारणले यसले के थियो भन्दा कर तिरेको थिएन, अर्को ठाउँमा थियो, गल्ती थियो, त्यसलाई दायरामा ल्याउनुपर्छ, कुरा सही हो। तर त्यो देखाएर के गरियो भन्दाखेरि जनताले चाहिँ आज नेताको मुख ताक्नुपर्ने अथवा ठुला लेखकले लेखिदिएकै कुरा सत्य मान्नुपर्ने अथवा ब्रोसिड मिडियाले भनेको मिडिया बिग हाउसहरूले भनेकै कुरा सत्य पत्याइदिनु पर्ने थिएन। तथ्य के हो भनेर चाहिँ तपाईँको तुरुन्त जनताले रिले गर्थ्यो, समाचार चाहिँ लाइभ हुन्थ्यो र त्यो थाहा पाउँथ्यो र जनता तथ्यबाट चाहिँ तुरुन्तै अवगत हुन्थ्यो। यो कुरालाई उहाँहरूले रोक्ने कोसिस गर्नुभयो। तपाईँले भनिहाल्नुभयो जस्तो आजै त्यहाँ भयो, होइन।
कसैले थाहा छैन कि यो बाहिर
अब यो त बाहिर आएको छैन। अब फेसबुक बन्द नगरे भए के हो, तथ्य आउँथ्यो नि त। मै त्यहाँ आएँ, मैले चाहिँ यता आउने बेलामा चाहिँ तपाईँको गाडी छैन भन्ने किन भयो भन्दाखेरि अब मैले सुनेको कुरा त्यहाँ चाहिँ मन्त्रीको एमालेको जनबोली के भन्दा एमालेको मन्त्रीले ठक्कर दियो, बच्चा चाहिँ उडो भन्थे।
तपाईँ हाल्नुहुन्थ्यो त्यो।
अनि पछि त्यहाँ चाहिँ पुलिसहरू लग्यो, घ्याद्रागुद्रु गरेर म आउने बेला 3-4 घन्टा पछाडि त गाडी खुलिया छ। अब यो फेसबुक भएको भए के हुन्थ्यो, यो तथ्य के हो आइहाल्थ्यो, तर त्यो त आएन। अब शासकहरूलाई त्यो त सजिलो भयो, त्यो त्यहाँ भद्रगोल होस् भनेको होइन, त्यो भइसकेपछि के हो कसो हो मान्छे सडकमा आउँथ्यो, सूचना हुन्थ्यो, तर उहाँहरूले त तुरुन्तै हल गर्न सक्नुभयो नि त, पहिला त सक्ने। त्यस कारणले यो चाहिँ जनताको मुखमा बुझो लगाएपछि शासन गर्न सजिलो हुन्छ भन्ने उहाँहरूको कायदा हो त्यो त।
तर उहाँहरू कुन पृष्ठभूमिबाट आउनुभयो हेरौँ क्या एकचोटि।
अनि त्यो त राणाहरूले पनि त्यही गरेको हो, तर टिके त राणाहरू, त्यो त टिकेन नि त। अनि पञ्चायतमा पनि त्यही दलमाथिको प्रतिबन्ध, जनतालाई बोल्न दिने, सबै पञ्चहरू नेपाली भन्ने त्यो टिक्यो त। अनि पछिल्लो चरणमा ज्ञानेन्द्रले पनि त्यो गर्नुभयो होइन, सब कर्फ्यू लाएर प्रेसमा चाहिँ ताण्डव नचाउनु भयो, अनि त्यो टिक्यो त।
उहाँहरूले त्यसको विरोध त गरे हो त हिजो,
अनि उहाँहरू त्यहाँ विरोध गर्नु, अनि ज्ञानेन्द्रले गर्दा यो गलत हुने, जङ्गबहादुरले गर्दा यो, मोहन शमशेरले गर्दा यो गलत हुने, महेन्द्रले यो गर्दा गलत हुने, अनि ओलीले गर्दा, खड्गप्रसाद ओलीले गर्दैपछि यो राष्ट्रिय स्वाधीनताको प्रश्न हुने।
अनि खड्ग ओलीले गर्दा चाहिँ ठिक हुने यो?
के हो राष्ट्रिय स्वाधीनता भनेको? मैले भनिहालेँ नि एमसिसीमा। अनि उहाँहरूले परमादेशको कुरा गरिराख्नु भएको छ, ठिक छ, उहाँहरू परमादेश मान्न ओली यदि त्यति सोचिएको मान्छे हो, उहाँ चाहिँ त्यो चाहनुहुन्छ राष्ट्रिय स्वाधीनतामा
अदालतका फैसला कति छन् पेन्डिङमा भन्नुहोस् त, यिनीहरूले कार्यान्वयन नगरे।
मान्ने हो भने म एउटै मात्रै उदाहरण भन्छु, जस्तो तपाईँको चाहिँ 2080मा को माघतिर फैसला भयो, आज 82 भयो, गिरिबन्धु टी स्टेटको
गिरिबन्धु, तपाईँले नै त्यसको बारेमा यहाँ बृहत अन्तर्वार्ता मसँग दिनुभएको।
हो, लामो कुरा यहाँ गरियो। र त्यसको परमादेशमा के छ भन्दाखेरि परमादेश फेरि यो जस्तो दुईजनाको होइन, यो त सर्वोच्चको फैसला अहिलेको अन्तरिम होइन, यो त फेरि तपाईँको पूर्ण बेन्चमा जान सक्छ होइन, यो दुईजनाको पूर्ण बेन्चले पनि गरे होइन। अब यो फेरि यसले चाहिँ बन्द गर पनि भनेको होइन, होइन, कार्यविधि बनाएर चलाऊ, यसलाई नियमन गर भनेको त्यो ठिकै पनि छ फेरि। तर सर्वोच्चको फैसलै मान्ने हो भने त 80मै के फैसला गर्यो भने त्यो चाहिँ 21को भूमि ऐन यताउति हुँदैन, त्यो 21को भूमि ऐन संविधानको अनुकूल छ। त्यस कारणले 21को भूमि ऐन र संविधान अनुसार चाहिँ यो त जग्गा चाहिँ जो सट्टापट्टा गर्ने मन्त्री परिषदले निर्णय गरेको छ त्यो बदर हुन्छ र त्यो रोक। अनि त्यो चाहिँ कसैलाई सट्टा भर्ना गर्न पनि दिन पाइँदैन, नयाँ कम्पनी भित्र्याउन पनि पाइँदैन, त्यो चाहिँ तपाईँको गिरिबन्धुको कसैलाई दान दक्षिणा पनि दिन पाइँदैन। उनीहरूले उपभोग गर्दासम्म गिरिकोमा हुन्छ, गिरिबन्धु टी स्टेटले उपभोग गर्न पाउँछ र त्यसको आयस्ता खान्छ। यदि त्यो चियाको बुटो लगाएको छैन भने त्यो चाहिँ तुरुन्त सरकारका नाममा ल्याऊ भनेर परमादेश जारी गर्यो पूर्ण इजलासले, तपाईँ संवैधानिक इजलासले, त्यहाँभन्दा पर्तेर जाने ठाउँ छैन। अनि त्यो गरेको आज कति भयो त, 2 वर्ष त बित्यो। अनि त्यो 50 बिघा जग्गा चाहिँ त्यहाँ अहिले होटल छ, क्यान्सर अस्पताल छ, अर्को छ, अर्को छ, अनि 50 बिघा होला। अनि सर्वोच्चको संवैधानिक इजलासको पूर्ण बेन्चको फैसला चाहिँ किन नमाने त? यस्तो तपाईँको संविधान कानुन मान्ने सरकार रहेछ यो, सर्वोच्चको फैसला गिरिबन्धुको सवालमा किन नमानेको त? होइन, अहिले चलिरहेछ, उहाँले चाहिँ यो गरेको हुनाले उहाँलाई किन बर्खास्त नगर्ने भनेर त्यस कारणले
यसमा चाहिँ उनीहरूले तर केपी ओलीले एमाले र केपी ओलीहरूको यसमा तर्क के छ भने उहाँहरूले कानुन बनाएर गर्नु भएको छ अरे क्या यो गिरिबन्धुको, त्यसकारण यो भ्रष्टाचार होइन भन्नुहुन्छ उहाँहरू। अदालतले भनेको कुरा पनि त्यो होइन, हामीले किनभने कानुन बनाएर गरे हो भन्नुहुन्छ के।
उहाँले के बनाउनु भयो कानुन? उहाँले के बनाउनु भयो? उहाँले बनाएको कानुन पनि म भनिदिन्थेँ, म अहिले त्यहाँ प्रवेश गर्न चाहन्न थिएँ। यदि उहाँहरूले कानुन बनाएको के हो भने उहाँहरूले कानुन के बनाउनु भयो भन्दा त्यो चाहिँ 12 कमा के थियो भन्दाखेरि 21को भूमि ऐन अन्तर्गत त्यहाँ चाहिँ तपाईँको हदबन्दीभन्दा बढीको जग्गा सट्टा भर्ना गर्न दिन पाइने छैन, त्यो कम्पनीको चाहिँ नाममै हुनेछ, तपाईँको कम्पनीले छोड्या दिने, त्यो राज्यको नाममा आउनेछ भन्ने थियो। अनि उहाँले पछि संशोधन के गर्नुभयो भन्दाखेरि भूमि कानुन बनाएर त्यो चाहिँ कम्पनीलाई चाहिँ कुनै कारणले कम्पनी बन्द हुने अथवा त्यो ट्रस्ट बन्द हुने अथवा त्यो चाहिँ कृषि फर्म बन्द हुने भयो भने त्यो कम्पनीको दायित्व फरफारको लागि सट्टा भर्ना दिन सकिनेछ भनेर कानुन बनाउनु भयो। अनि कानुन मात्रै होइन, त्यो चाहिँ कानुन भनेको के हो भन्दा त्यो संविधानको अनुकूल हुनुपर्छ। अनि त्यो कानुन मिलो मिलेन व्याख्या गर्ने निकाय भने त सर्वोच्च अदालत हो नि त। त्यो कानुन चाहिँ तपाईँको संविधान अनुकूल हुनुपर्छ। संविधानमै के भनेको छ भने संविधानसँग बाजिएको नबाजिएको हदसम्म त्यो कानुन मान्य हुन्छ, बाजिएको हदसम्म त्यो बदरभागी हुन्छ। अनि त्यो बाजियो भन्यो नि त सर्वोच्चले, तिमीले बनाएको कानुन चाहिँ विद्यमान संविधानसँग बाजियो, 72को संविधानसँग बाजियो, त्यस कारणले यो तिम्रो मन्त्री परिषदको निर्णय त्यो चाहिँ मिलेन।
खै त यो कार्यान्वयन गरे, यो फैसला कार्यान्वयन गरे।
अनि यो किन कार्यान्वयन नगरेको त, होइन?
अनि गिरिबन्धु ललिता निवास,
हो, अनि ललिता निवास किन नगरेको? त्यहाँ त चलिरहेको थियो नि त मुद्दा। अनि उहाँले चाहिँ कानुनको कुरा गर्नुहुन्छ, तपाईँले सही कुरा उठाउनुभयो। अनि सर्वोच्चमा मुद्दा चलिरहेछ, अनि यो तपाईँको चाहिँ भाटभटेनीको साहु भनेको चाहिँ त्यो पक्षधर हो होइन, अभियुक्त हो।
अनि उसैले दिएको दानले आम पार्टी कार्यालय बनाउनुहुन्छ।
अनि उहाँले चाहिँ तपाईँको दान लिनु भएको छ देशको प्रधानमन्त्रीले पार्टी कार्यालय बनाउनु। अनि यो
उहाँलाई कानुन लाग्दैन, उहाँ हिटलर हो भने क्या मैले यही भएर फेसबुक बन्द गर्नु भएको छ, उहाँको सचिवालयले फेसबुक चलाइरहेछ।
अनि उहीँ स्टेट, अनि फेरि जनताको लागि बन्द गरेको, अनि ओलीले त चलाइराख्नु भएको छ, त्यो उहाँका हिजो पोस्टहरू भइरहेका छन् होइन। अनि के हो त यो? त जङ्गबहादुर भन्दा उहाँ त कानुनभन्दा माथि हो ओली। अनि यत्रो तमासा गरेको, यत्रो मान्छेको बलिदान पछाडि आएको लोकतान्त्रिक गणतन्त्र भनेको सबैलाई कानुन लाग्छ भनेको हो नि त। राजादेखि रङ्गसम्मलाई यहाँ कोही राजा छैन, कोही रैती छैन, सब नागरिक हो भनेको नि। कि आज ओलीलाई चाहिँ हामीले र उनको चाहिँ गुटलाई कानुनभन्दा माथि लगेको हो त? ल फेसबुक बन्द भयो कानुन त, अनि कानुन त बन्द भएको उहाँले किन चलाएको त? जनता भन्न सक्नु पर्यो, जनताको लागि बन्द गरेको हौँ, हामी चाहिँ हिजोको राजाको ठाउँमा राजतन्त्र प्रतिस्थापन गरेर हामी आएका हौँ, हामी नयाँ राजा हौँ भनेर भन्न सक्नु पर्यो नि त। त्यो अहिले त महाधिवेशन पनि उहाँहरूको विधानको चलिरहेछ, विधानमा त्यो पास गरेर फर्के भयो, त्यस पछाडि जनताले आफ्नो प्रतिक्रिया जनाउला। त्यस कारणले त्यो उहाँहरूले चाहिँ तपाईँको सर्वोच्चको फैसला कार्यान्वयन गरे भनेको कुनै कुरा मिल्दैन, किनभने सर्वोच्चको फैसला गिरिबन्धुमा छ, उहाँहरू 2 वर्षसम्म कानमा तेल हालेर बस्नु भएको छ। यहाँ यदि अदालत स्ट्रिक्ट हुन्थ्यो भने उहाँहरूलाई चाहिँ ओलीलाई बर्खास्त गर्नु पर्थ्यो, त्यो पनि अदालतले गर्न सक्दैन, किनभने यहाँ घज्याङ मज्याङ छ सबै कुरा होइन। यत्रो तपाईँको अदालतको अनदेखा गर्दाखेरि अनि तपाईँको यहाँ चाहिँ तपाईँको बालुवाटारको केस छ, त्यहीँ तपाईँको चाहिँ फैसला मुद्दा चलिराखेको अभियुक्तसँग उहाँले चाहिँ अभियुक्त हो नि, भोलि कि जे होला तपाईँ त भाटभटेनीको साहु त अभियुक्त हो, अभियुक्तसँग मिले महत्त्व छ देशको प्रधानमन्त्रीको, अनि अरबौँ दान लिइराख्नु भएको छ। यो त राजद्रोहको मुद्दामा अभियुक्तसँग मिलेर सङ्गठित अपराधमा जेल पर्नुपर्ने ओली, अब वहीँ शासन गरिराख्नु भएको छ अन्टसन्ट गरेर। अनि यो चाहिँ सञ्चार मन्त्रीले भनेको यो कानुनको दायरामा आयो भने उहाँहरूले कानुनको दुहाई दिने हो त, जसले कानुनको ठाडो र नाङ्गो उल्लङ्घन हो। त्यस पछाडि ओलीलाई किन कारवाही नगरे? उनको सचिवालयले जब अहिले यही फेरि यही तोडिराखेको छ भनेपछि यो त के भने जनतालाई मैले अघि पनि भने, जति तिमी यति बोल जति हामी सुन्न चाहन्छौँ, तिमी यति लेख जति हामी सुन्न चाहन्छौँ। किनभने यो त अब सामाजिक सञ्जालबाट त मान्छेले आफ्नो मनमा लागेको कुरा पनि पोख्ने भयो, तपाईँको चाहिँ तथ्य के हो त्यो पनि गर्ने भयो। यहाँ त एउटै झुटलाई हजारौँ पटक सत्य भनेर स्थापित गर्ने जो चाहिँ बिग मिडिया हाउसको परम्परा थियो त्यो तोडियो। अब सर्वोच्चमा आएको कुरा पनि देखिन्छ, त्यहाँ चाहिँ अब न्यायाधीशहरूको सेटिङ के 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 भनेर त्यो आयो, अनि त्यसको बर्खिलापमा उहाँ न्यायाधीशहरूले नै मुद्दा हाल्नुभयो, अनि त्यहाँ समाउनु पनि भयो, त्यतातिर अहिले नजाउँ। अब त्यसको परिप्रेक्ष्यमा उहाँहरूले गर्नुभएको छ। फेरि उहाँले त्यो फेरि यो कस्तो बेलामा गर्नुभयो भन्दाखेरि उहाँहरूले पाँचौँ पटकबाट छैटौँ तह म्याद थप्नुहुन्थ्यो कि हुन्न थियो मलाई थाहा छैन, तर अघिल्ला प्रतिक्रिया हेर्दाखेरि उहाँहरूले गर्न थप्नुहुन्थ्यो। तर अघिल्लो दिन चाहिँ तपाईँको सर्वोच्चले फैसला गरिदियो, यसलाई निगमन गर भनेर, कानुन बनाऊ भनेर। अनि त्यो चाहिँ डुब्ने बेलामा परालको त्यन्त्रो भने जस्तो, अनि उहाँहरूले त्यसलाई समात्नुभयो अपव्याख्या गरेर, होइन, अपव्याख्या गरेर।
यो पनि सेटिङमै जस्तो देखिन थाल्यो कि सेटिङमै।
त्यही फैसला पनि तपाईँको के छ भन्दाखेरि त्यो अन्तिम होइन, त्यसको पूर्ण पाठ आउन बाँकी छ, के हो भन्ने थाहा छैन, होइन, त्यो फैसला मात्रै आएको। तर फैसला आउन पाएको छैन, भोलिपल्टै कार्यान्वयनमा उहाँ गइहाल्नुभयो। अनि त्यो गिरिबन्धुको किन नगरेको नि, अनि यो बालुवाटारको किन नगरेको नि, किन मिली भगत गरेको? त्यस कारणले यो के हो भन्दाखेरि अब यो उहाँहरूको औकात त थिएन अहिले सामाजिक समाज बन्द गर्न सक्ने, तर अदालततिर देख्दा हामीले त गरेको होइनौँ, तर यहाँ चाहिँ तपाईँको अदालतको चाहिँ परमादेशलाई हामी पालना गर्ने एकदम कानुन मान्ने भएको हुनाले हामीले यो गरेको भनेर त्यो चाहिँ तपाईँको झुटको सहारा लिनुभयो। त्यो यसरी बन्द गर पनि भनेको थिएन उसले, अनि उहाँहरू फेरि बन्द पनि होइन, यहाँ चाहिँ दर्ता हो भनेको हो भनिराख्नु भएको छ, अनि फेरि उहाँहरू नि उल्लङ्घन गरिराख्नु भएको छ। ओलीको सचिवालयले त चलाइरहेको छ फेरि।
भनेपछि
भनेपछि यो डबल स्ट्यान्ड, अनि नेताको लागि कानुन नलाग्ने, मन्त्रीको लागि कानुन नलाग्ने, अनि जनताले चाहिँ कानुन मानिदिनु पर्ने, यो कहिलेसम्म हुन्छ?
यसको मकसद चाहिँ के हुनसक्छ सर? जस्तो व्यवस्था त लोकतान्त्रिक गणतन्त्र हो, तपाईँले अघि बेलायती मोडेलको सबै चर्चा गर्नुभयो, यो के ल्याउन खोजिएको थियो, के बनाउन खोजिएको थियो, के भयो, यो त हामीले स्वीकारिरहेछौँ। बाबुरामले संविधान बनाउने बेला स्वीकारे हुन्, गाई बनाउन खोजेको ऊँट बन्यो भनेर उति बेलै भने हुन्। यो संविधान राष्ट्रघाती छ, देशघाती छ, यसले कसैले समाधान गर्न सकेको छैन, यो अल्पत्र परेको छ, कसको पनि थाहा छैन। आज यो सहाराविहीन छ, बेसहारा छ, कसैले मेरो भनेर अपनत्व लिने अवस्थामा यो संविधान छैन, यो आफैमा भ्रमको पुलिन्दा भएको छ। तपाईँ भनिदिनुहोस् कि यो किन गर्न खोजिरहेछन् यिनीहरूले? यो ओलीले गर्दाखेरि देउबा किन बोल्दैनन्? मैले भनिहालेँ देउबा त प्रजातन्त्रको मसिया, उनका पार्टीका महामन्त्रीहरू बडो लोकतन्त्रका कुरा गर्छन्, भद्दा मजाकका कुरा गर्छन्, उनीहरू चुइक्क छन्। काङ्ग्रेसका मन्त्रीहरू बोल्न सकेका छैनन्, प्रचण्ड अलिअलि बोल्दैछन्। हिजो टिकटक बन्द गरेको आरोप उनैमाथि छ, ओलीको खोलेको एकदम ठुलो गर्व गरेका थिए टिकटक खोल्या। के हो यिनी नेताहरूको चाहिँ के हो खासमा?
अनि यो खास कुरा के हो भन्दाखेरि यो चाहिँ त्यही त मैले अघि पनि हो, उहाँहरूको के थियो भन्दाखेरि तपाईँको चाहिँ हजारौँ झुटहरूलाई चाहिँ उहाँहरूले सयौँ पटक यो सत्य हो भनेर स्थापित गर्नुहुन्थ्यो, किताब लेखेर, गोष्ठी गरेर, कार्यकर्तालाई भट्याएर बेलायती प्रजातन्त्रको गीत गाउनुहुन्थ्यो।
अनि बन्द गर्नुको मकसद चाहिँ के हो?
अनि त्यो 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 राजनीति चलिराखेको थियो। अनि त्यो ब्रोसिड मिडियाहरूले पनि उहाँहरूको साथ थियो होइन। मिडिया बिगाउसहरूले उहाँहरूलाई नि कस्तो नेता ल्याउने, कसलाई स्थापित गर्ने, गगनलाई गर्ने कि लेखनाथलाई गर्ने, त्यो कान्तिपुरले तय गर्ने कुरा। अनि कान्तिपुरमाथि चाहिँ त्यहाँ श्रमिकको तलब दिएको प्रश्न उठ्यो भने खबरदार त्यहाँ तलब देलास् भने जस्तो गरेर मजदुरको विरुद्धमा लाइन लागेर नेताहरू गएको रामचन्द्रदेखि गगन थापासम्म हामीले देखेकै। अनि उसले प्रजातान्त्रिक पुरस्कार गर्ने अथवा हिमाल मिडियाको कुरा गर्नुहोस्, कनकमणिहरूको गुन्डागर्दी र दादागिरी चर्को, उनीहरूले जे झुटलाई सत्य हो भने जनताले हो कार्य हो कार्य भन्ने चाहिँ त्यो स्थापित भएको थियो। तर के हो भन्दाखेरि जब तपाईँको सूचना र सञ्चारमा अभूतपूर्व विकास भयो, एक खालको यसले क्रान्ति ल्यायो, त्यो चाहिँ तपाईँको सूचना सञ्चार अब जनताको पहुँचमा गयो, शासकहरूबाट, बुद्धिजीवीहरूबाट, धनीहरूबाट, अब गरिबमा पनि गयो। 10,000को मोबाइल किन्नेले पनि यो सूचना थाहा पाउन सक्ने भयो होइन। तपाईँको चाहिँ सामान्य मान्छे लेम्यानकोमा गयो, त्यो गएपछि तपाईँको कोही यहाँ चाहिँ दिग्गज पत्रकार पनि चाहिएन होइन, परराष्ट्र बुझेको तपाईँको व्याख्याता पनि चाहिएन, तपाईँको उहाँ चाहिँ ठुलो दलको नेता पनि चाहिएन, चारचोटि प्रधानमन्त्री भएको मान्छे पनि चाहिएन। जनताले नै तथ्य के हो एकअर्कामा सम्प्रेषण गर्ने भयो र उहाँहरूको झुटको जो साम्राज्य थियो त्यो चाहिँ खस्किँदै गएपछि उहाँहरूले के ठान्नुभयो भन्दाखेरि अब चाहिँ यसलाई यसरी नै राख्ने हो भने हामीलाई अप्ठ्यारो पर्छ भन्नेमा उहाँहरू फेरि उहाँहरूको पछिल्लो गतिविधि प्रजातन्त्रको गीत गायो भने सबै अप्ठ्यारो छ। जे भनेर यो गठबन्धन बनाउनु भयो, सिआइएको पहलमा गठबन्धन बनाउनु, त्यो पनि भएन। संविधान संशोधनको कुरा थियो, राजनीतिक स्थिरताको थियो, विकास र समृद्धिको कुरा थियो, त्यो त विकास र समृद्धि कहाँ गयो गयो। अघिल्लो सरकारले अलिअलि गरेको सुशासन पनि उहाँहरूले ड्याम्मी गरिदिनु भयो। प्रचण्डको सुशासन पनि कस्तो थियो त्यो हामीले देखेकै कुरा हो, तर त्यसैलाई पनि उहाँहरूले बिर्को लाउनु भयो। जस्तो भाटभटेनी थियो बन्द गर्नुभयो, गिरिबन्धु के अरे यो चाहिँ भुटानी शरणार्थी थियो बन्द गर्नुभयो, जनताले देखे त कुराको त्यो हो नि त। अनि भाटभटेनीको कुरा थियो ती, अनि भएकाहरूलाई चाहिँ सेटिङमा जेलबाट छुटाउन लाग्नु हामीले को अदालत। अनि अर्को फन्डा गर्नुभयो रविको, रवि निर्दोष हुन्, एकदम राम्रा हुन्, गाई प्राणी हुन् भनेको होइन, तर के भने रवि चोर हुन्, यी डाका हुन्, परिस्थिति त त्यही हो नि। अनि त्यस पछाडि त्यहाँ चाहिँ सम्पूर्ण यो चाहिँ अपराधको केन्द्र रवि हो भनेर त्यता फन्डा गर्न थाल्नुभयो। अघिल्लो सरकारले गरेका फाइलहरू पनि बन्द गर्नुभयो, नयाँ फाइल पनि केही गर्नु भएन, ऊ त प्रतिशोधको राजनीतितिर गयो। अनि यो त जनताले देखिरहेको छ नि त, अनि जनताले तीव्र आलोचना गरिरहेछ। अनि त्यस कारणले उहाँहरूले जनताको मुख थुन्ने कोसिस गरिराख्नु भएको छ। यो चाहिँ उहाँहरूलाई महँगो पर्छ। यो खासमा के हो भन्दा उहाँहरू जनताको आवाज, यो दर्ता सर्ताको केही कुरा होइन। त्यसो भने सिएनएन बन्द गर नि त, दर्ता त सिएनएन, मैले दर्ता हुनु हुँदैन भनेको छैन, दर्ता गर्नुपर्छ, नेपालको कानुन अन्तर्गत ल्याउनुपर्छ। हामी चाहिँ कानुनमा हुने, तपाईँको मेटा चाहिँ कानुनमा नआउने भन्ने कुरा होइन। तर यो प्रश्न हो भने मेरो चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ आग्रह छ, ल भोलिबाट सिएनएनलाई दर्ता अल्टिमेटम देऊ, नभए बन्द गर, आजतकलाई बन्द गर, अल जजिरालाई बन्द गर, अथवा चाइनिज च्यानल जे छ तपाईँको चाहिँ त्यसलाई बन्द गर, सबै बन्द गर्नु पर्यो नि त दर्ता नभएका नेपालमा।
तर यो प्रधानमन्त्रीले गरिरहँदा अरू किन मुखदर्शक भएर सहेर बसिरहेको छन् त?
हो। अनि त्यो चाहिँ नगर्ने। अनि त्यहाँबाट यो मात्रै जो जनताको पहुँचमा थियो त्यसलाई किन बन्द गरिँदैछ? यो गम्भीर कुरा यहाँ छ।
हो, ओलीले यो गरे, महाराज भए, तर मुखदर्शक भएर काङ्ग्रेस, माओवादी, रासोपाले त ठिक छ, मेटा र युट्युबलाई इमेल पठाएको छ यो खुलाउ भनेर, त्यो एउटा पहल होला। राजा चाहिन्छ भनेर अस्तिसम्म आन्दोलन गर्ने राप्रपा पनि मुखदर्शक छ, बोल्या छैन। माओवादी बोल्या छैन, काङ्ग्रेस बोल्या छैन। यिनीहरू चाहिँ किन फड्की किनाराको साक्षी भएर बसेका छन्?
हो, यिनी किन भयो भन्दाखेरि यी जम्मै एउटै ड्याङका मुला हुन्, रसद पानी एउटै खाएको छ, मुलाको चाहिँ स्वाद एउटै छ, कोही सानो होला कोही ठुलो होला बेग्लै। त्यस कारणले अपराधमा यो चाहिँ जनताको निशानामा सबै दलहरू छन्, त्यस कारणले उहाँहरू चाहिँ यो हेरिराख्नु भएको छ।
भनेपछि आफ्नो अपराध लुकाउनको लागि यो हतियार प्रयोग गरे होइन।
यो हतियार प्रयोग गरेर यसमा त प्रश्नै भएन नि, नत्र किन जरुरी थियो त?
यो आज 21औं शताब्दी प्रविधिको युग हो। आज ढुङ्गे युगमा, पाषाण युगमा म जनतालाई फर्काउँछु र शासन सत्ता गर्छु, हत्केलाले सूर्यलाई छेक्छु भनेर सम्भव छ सर? किन यिनीहरू उल्टो बाटो हिँड्दैछन्? यिनीहरू किन आफ्नो खुट्टामा बन्चरो हान्दैछन्, आफ्नो खाल्डो किन खन्दैछन्? यत्रो लामो राजनीतिक विरासत बोकेका नेताहरू, सम्भव छ यो?
यो चाहिँ दुईटा कुरा छ। यो चाहिँ के भन्छ, एउटा के भन्छ विनाशकालमा मान्छेको बुद्धि उल्टो हुन्छ। तपाईँलाई म भनौँ, जब तपाईँको चाहिँ यो रामायणमा लङ्कासँग रामले युद्ध गर्ने परिस्थिति आयो, त्यो परिस्थिति कसरी निर्माण भयो भन्दा त्यहाँ निमित्त कारण देखिन्छ क्या। सीतालाई चाहिँ सुनको हरिण हेर्ने रहर हुन्छ, देख्न त त्यहाँ देखिहालिन् होइन, त्यहाँ सुनको हरिण, तर उनको शुद्धि हराएर के भने त्यो मलाई चाहियो भने त अब रामले त्यो कुरा पत्याए कि राम भनेको त्रिलोकीनाथ हुन् नि त, तिनटै लोकको स्वामी, तपाईँको चाहिँ नारायणको अवतार, उनलाई त थाहा थियो नि त्यो यो ब्रह्माको सृष्टिमा सुनको मृग हुँदैन भन्ने, तर बुद्धिले काम गरेन। अनि सीता भनेको लक्ष्मीको साक्षात अवतार, उनलाई पनि यस्तो कुरा गर्नु हुँदैन, यो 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 सृष्टिमा सुनको मृग छैन भन्ने उनलाई पनि थाहा थियो, तर पतिलाई ढिप्पी गरिन्। अनि लक्ष्मण रेखा उनले कोरिन्, नागिन कि यो कोर्दाखेरि अनिष्ट हुन्छ भन्ने थाहा हुँदा हुँदै त्यो उनले गरिन्। अनि रावण त सबभन्दा धेरै अध्ययनशील बुद्धिजीवी हो नि त, यस्तो विषय थिएन जसमा उसलाई ज्ञान नहोस्, प्रकाण्ड विद्वान होइन, अद्वितीय मान्छे, त्यो ज्ञानमा त रामभन्दा पनि माथि थियो। तर उसलाई चाहिँ तपाईँको सीता चाहिँ लक्ष्मीको अवतार हो, त्यहाँ चाहिँ हरण गर्नु हुँदैन, किनभने पछि हरण गरेपछि पनि उसले छोएको छैन, नङले उ गरेको छ, मर्यादा कायम गरेको छ, अशोक वाटिका मुनि राखेको छ होइन, अनुमति बिना केही पनि गरेको छैन। तर यत्रो थाहा हुँदा पनि किन हरण गर्यो, विनाश निम्ति। पछि विभीषणले भन्यो अनि त कुलद्रोही भने उसलाई निकालिदियो होइन। यो चाहिँ किन यो भयो भन्दा त्यो चाहिँ विनाश हुने बेला थियो क्या, र बुद्धि उल्टो भयो भने जस्तो। अब यिनले चाहिँ तपाईँको राणाहरू हेरेको भए हुन्थ्यो, राणाहरूले स्कुलै खोल्न नदिँदा टिकिन्छ भन्ने थियो नि त, पढ्नै नदिँदा चाहिँ टिकिन्छ भन्ने थियो। यद्यपि उनका मालिकहरूले पहिले स्कुल खोलेका थिए, त्यो मालिकले पनि सम्झाउन नजानेको, हेर्नुहोस् है ठ्याक्कै त्यही भएर यो म चाहिँ बेलायती फाँसीवाद हो भन्छु क्या। अनि त्यो उनीहरूले पनि सम्झाएनन्, यिनले पनि सम्झेनन् र स्कुल खोल्न दिएनन्, पढ्न दिएनन्। जनता छोराछोरी पढेपछि हाम्रो शासन जान्छ, नपढेपछि चाहिँ एकलौटी यो कब्जा गरिन्छ भन्थ्यो, तर त्यो टिकेन, 104 वर्ष पछाडि त उल्ट्यो। अनि यिनी फेरि त्यो उल्टाउनेमा लागेर आएका मान्छेहरू विरासत बोकेको होइन, यहाँको काङ्ग्रेस प्रजातन्त्रको गीत गाउँछ नि, तपाईँ 7 सालमा हामीले प्रजातन्त्र ल्याइदिउँ भन्छ, ल्यायो ल्याएन त्यो इतिहासको समीक्षाको कुरा छ। तर उसले ल्याएको प्रजातन्त्र के रहेछ, उसको लागि रहेछ, जनताको लागि त होइन रहेछ। अनि अहिले के छ भन्दा मुन्तको न्यानो अहिले चाहिँ यहाँ आइसकेपछि अब जनताको यति गरेपछि अब जनताले चाहिँ हामीले जे सत्य भन्छ त्यही सत्य मान्छ भन्ने यिनलाई भ्रम छ होइन। यो भ्रम हो, यो बुद्धि उल्टो भएको हो क्या। यदि अब उहाँहरू यो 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 मान्नु भएन, यसलाई सच्याउनु भएन, विनाशकाले विपरीत बुद्ध भन्छ, अघि पनि भने मैले, अब यो गल्ती थियो भनेर यसलाई सच्याउनुतिर जानु भएन, कार्यविधिमा उनीहरू पनि आएनन् भने मलाई लाग्छ काङ्ग्रेस एमालेको सकिने दिन आयो। माओवादी त हिजो सिद्धिएको, यहाँ कोही काउन्टेबल छैन। माओवादी भनेको चाहिँ प्रचण्ड हुँदासम्म हो होइन, अब ती जनार्दनले लफडा गरिरहेछ, त्यस्तो सशक्त पार्टीको रूपमा शक्तिशाली छैन आन्दोलनको रूपमा अहिले, अब प्रचण्डलाई दुःख लागे पनि। तर अब यहाँ चाहिँ जबरजस्त झुन्डको रूपमा नेपाली जनतामाथि एकदम ताण्डव गरिराखेको, मतलब नाङ्गो नाच राखेको दुईटा शक्ति, एउटा लेफ्टको नाममा काङ्ग्रेस, ए के अरे प्रजातन्त्रको नाममा, अर्को समाजवादको गीत गाएर तपाईँको एमाले हो।
होइन,
अब एमाले र काङ्ग्रेस त यसै विघटनको सङ्घारमा थिए उनका गतिविधिहरूले, किन भन्दा अमेरिका पुरानो ठाउँबाट नयाँ ठाउँमा आयो, पुरानो अमेरिकाको यिनीहरू सपोर्टर हुन्, पुरानो अमेरिकै सङ्कटमा भएकोले उहाँहरू चाहिँ अब जाने नै थियो। तर यसलाई चाहिँ उहाँहरूको विघटनलाई एकदम तीव्र बनाएको जस्तो लाग्छ क्या। उहाँहरूले अब फेसबुकमाथि पनि प्रतिबन्ध, अरू जनताको फेसबुक पनि नभनौँ, मेटा पनि नभनौँ, यो के भने जनता, यो कानुनी प्रश्न हो, यो राजनीतिक प्रश्न हो।
न्यू मिडिया भनौँ न।
यो राजनीतिक प्रश्न के हो भने जनताको आवाजलाई बन्द गर्ने कि खुला गर्ने भन्ने प्रश्न हो। उहाँहरूले कानुनको सहाराले दुनियाँ गीत गाएर जनताको आवाजलाई बन्द गर्नतिर लाग्नुभयो, जङ्गबहादुरको शैलीमा जानुभयो। उहाँहरूले के बुझ्नुपर्छ भने यहाँ चाहिँ 7 साल यता धेरै बागमतीमा पानी बगेको छ, यहाँ रगत पनि बगेको छ, 50,000 मान्छे मरेको छन्। ओली धेरै सङ्कटमा पर्न सक्नुहुन्छ, देउबा सङ्कट पर्नुहुन्छ। उहाँहरूको त अब यो खालको जो अहिले चाहिँ मै स्टेट हुँ भनेर चलाइराख्नु भएको छ, यो त अन्त्य हुन्छ नै। तर यदि काङ्ग्रेसभित्र र एमाले भित्रका चाहिँ त्यहाँका कार्यकर्ताहरूले आफ्नो पार्टीलाई बचाउने हो भने यो निर्णयबाट ब्याक गराउँदाखेरि केही समय यो जाला, नत्र भने के हो भने ओली र देउबा सँगसँगै काङ्ग्रेस र एमाले पनि योबाट सदाको लागि चाहिँ तपाईँको बिदा हुन्छन्। यो चाहिँ बिदा हुने चरणमा उहाँहरू आउनुभयो जस्तो लाग्छ। यदि सचिनु भएन भने उहाँहरू अप्ठ्यारो बाटो हिँड्दै हुनुहुन्छ।
यो अप्ठ्यारो बाटो नरोजेको भए हुन्थ्यो। त्यो प्रधानमन्त्रीको कुर्सीमा भएपछि, दलको ठुलो नेता भएपछि मै राज्य हुँ भन्ने भ्रम हुन्छ मान्छेलाई। त्यो चाहिँ मोहन शमशेरलाई पनि लागेकै थियो होइन, ज्ञानेन्द्रलाई पनि त्यो लर्को देख्दा लागेकै थियो होइन। अब यति ठुलो केही होला भनेर पछि विदेशीलाई दोष दिन थाल्नुभयो। त्यस कारणले उहाँहरूले अब कसलाई दोष दिने हो? उहाँहरूले जनताको अधिकारलाई जे मतलब बोल्ने वातावरण थियो त्यसलाई पनि बन्द गराइदिनु भयो। यसले अप्ठ्यारो ठाउँमा पुगिन्छ। फेरि अब यो के छ, एउटा जनताको बोल्ने कुरा छ। अर्को के छ भने देश चाहिँ आज देश रेमिटेन्सले टलेको छ। तपाईँको हाम्रा भाइ र बहिनीहरू विदेशमा छन्, खाडीमा, त्यो पनि युरोपतिर गएकाले धेरै पैसा ल्याएको छैन। यो अन्तर्वार्ता हेरेर चाहिँ उहाँहरूले दुःख मनाउ नगर्दा पनि हुन्छ। रियलमा अर्थतन्त्रमा म पनि चासो राख्ने मान्छे हो। नेपालको अर्थतन्त्र चलेको भनेको खाडी र तपाईँको इन्डिया गएका हाम्रा भाइ बहिनी दाजुहरूले चलाएको होइन। दाजु धेरै छैनन्, भाइ बहिनीहरू छन्। रिमिटेन्सले अगर 3 महिना यो देशमा रिमिटेन्स नआउने हो भने देश विघटनतिर जान्छ आर्थिक रूपमा। यो 7 महिनाको सञ्चित यस्ता कुरा ल 7 महिना, 7 महिना पछाडि के हुन्छ होइन? हामीसँग प्याज किन्ने पैसा हुँदैन, हामीसँग चामल किन्ने पैसा हुँदैन, हामीसँग चिया खाने पानी खाने पैसा हुँदैन, खोलैमा गएर खानुपर्छ। हामीले चाहिँ ती अन्न उब्जाउनै पर्छ। प्याज आफ्नै बारीमा रोप्नुपर्छ, आफ्नै लसुन बारीमा हो, गमलामा हो, त्यहाँ रोप्नुपर्छ, खोरिया खन्न फेरि जानुपर्छ। तर हामी जसरी अहिले मसिना चामलको भात खाइरहेछौँ, अरू कुरा छोडिदिनुहोस्, अरू नेताले मोज मस्ती यो चाहिँ मार्सिडिज चढ्ने कुरा छोडिदिनुहोस्, महँगो गाडी जो नेता चढेका छन् त्यो त जान्छ नै, हामी पनि भात खान पाउँदैनौँ, फर्किनुपर्छ। अनि यदि तपाईँको 3 महिना रिमिटेन्स नआउने हो भने ओली र मेरो हैसियत बराबर हुन्छ, प्रचण्ड र मेरो हैसियत बराबर हुन्छ। उहाँहरू पनि म जस्तै लुरु लुरु सडकमा हिँड्नुहुन्छ, किन पेट्रोल किन्ने हामीसँग पैसा हुँदैन। त्यो गाडी त उहाँहरूले किनिसक्नु भएको छ, त्यो चढ्नु होला। अनि त्यो पानीले चल्दैन नि त, फेरि पानीले नचल्ने भएकोले अहिलेको सम्माननीय प्रधानमन्त्री म जस्तै लुरु लुरु हिँड्नुहुन्छ, विपक्षी दलको नेता लुरु लुरु हिँड्नुहुन्छ। अनि यो राष्ट्र बचाएकै आजको दिनमा कसले हो भन्दा वैदेशिक रोजगारीमा गएका हाम्रा भाइ बहिनीहरूले, यद्यपि त्यो बाध्यता छ।
अब उनीहरूलाई आज बाबुआमासँग कुरा गर्ने अधिकारबाट वञ्चित गराइदिनु भएको छ।
अब हो, म त्यहीँ आउँदै थिएँ। तर अब त्यो उहाँहरूले के गर्नुभयो, निःशुल्क अहिले चाहिँ वाट्सएपबाट भाइबर के मेसेन्जरबाट कुरा गर्नुहुन्थ्यो, त्यही बन्द गरिदिनु भयो। उहाँहरूले गर्न खोजेका के, उहाँहरूले जनतालाई रोजगारी त दिन सक्नु भएन, त्यस कारणले उहाँहरूले नदिएर हो नि, गफ गरेर हुन्छ, भएका उद्योग धन्दा बेच्ने, वातावरण नबनाउने। अहिले त अनि मैले गगन थापाले बोलेको सुने चाहिँ ए अनि विश्वप्रकाशले हामीले उद्योग बेच्यौँ, युवा बाहिर जान्छ। यहाँ त वातावरण बनाउनु पर्यो नि त, न्यूनतम तलब 1 लाख मजदुरलाई दिने, जस्तो दुबईले दिन सक्छ यहाँ किन सक्दैन त? दुबईभन्दा त लाख गुणा यहाँ सम्भावना भएको मुलुक हो, अमेरिकाभन्दा त 50 गुणा बढी सम्भावना भएको मुलुक हो, चाइनाभन्दा पनि हजारौँ गुणा सम्भावना भएको मुलुक हो होइन। एउटा जिल्लाको आय स्रोतलाई यहाँ परिचालन गर्ने, त्यहाँको भूगोललाई, त्यहाँको तपाईँको माटोलाई, त्यहाँको प्रकृतिलाई, त्यहाँको चाहिँ ढुङ्गालाई, माटोलाई हो भने यहाँ चाहिँ 50 वर्षको बजेट चल्ने पैसा आउँछ। त्यो गर्नु पर्यो नि। अनि त्यो नगर्ने, अनि सबै युवाहरूलाई चाहिँ विदेश लखेट्ने, अनि तिनका परिवार यहाँ छन्, तिनीहरूले चाहिँ तपाईँको यो राज्यले रोजगारी पनि दिन सकेन, अनि तिनीसँग कनेक्सनको बाटो पनि दिन सकेन। ल ठिक छ, फेसबुक बन्द, अनि त्यसको विकल्प के हो त उहाँहरूले ल्याएको? कान्तिपुर हो के हो त उहाँ? ल ठिक छ, यत्रो ठुलो राष्ट्रियताको कुरा गर्ने मान्छेहरूले विदेशी चाहिँ हाम्रो कानुनभित्र आएनन्, सार्वजनिकता ठुलो हो, ठिक छ, सार्वजनिकता ठुलो हो, हामी पनि मान्छौँ, उहाँहरूको भन्दा बढी देशलाई हामीलाई माया छ, तर उहाँहरूले आफ्नो एप खोइ चलाएको के छ त उहाँहरूको? सरकारले विकल्प दिनुपर्छ कि पर्दैन? अब खाडीमा भएका भाइ बहिनीहरूले यहाँका बाबुआमासँग कसले कुरा गराइदिने हो? यहाँ त निःशुल्क कुरा
होइन, मेटा र युट्युब दर्ता नभएको नाममा नेपाली जनतालाई सजाय भयो क्या यो त?
हो। अनि यो चाहिँ राज्य भन्नेले डेलिभरी दिनुपर्छ कि पर्दैन? राज्यले आफू पनि डेलिभरी नदिने, अनि जो त्यहाँ प्राप्त छ त्यसलाई खोजेर जनताले चलाएकोलाई पनि बन्द गरिदिने भने योभन्दा ठुलो गुन्डागर्दी, जनतामाथिको दमन अत्याचार के हुन्छ? अब त यहाँ कुरा गर्न बन्द हुने भयो, अब पैसा तिर्नुपर्ने भयो। टेलिकमलाई कति छ अहिले? 1 रुपियाँ कति छ? बाहिरी कलको त बढी छ। अनि यसमा यो हावामा पैसा किन यति उठाएको, किन लुट मचाएको भने 5 पैसा दिए के हुन्छ? 1 पैसा प्रति मिनट 1 पैसा गरे के हुन्छ?
जनताले कर नतिरे के हुन्छ?
जब यहाँ चाहिँ तपाईँको मेटाले यत्रो सस्तो गर्न बिना निःशुल्क गर्न सक्दो रहेछ, फेसबुकले गर्न सक्दो रहेछ, त्यहाँबाट सिकेर अनि यिनले गरे हुँदैन, अनि यिनले चाहिँ यहाँ भोइस कल चाहिँ फ्री गरे हुँदैन, जनताको लागि गरे हुँदैन, अनि उनीहरू चाहिँ हावामा पैसा लिइरहेछन् कि हावामा सकिँदो रहेछ नि त। फेसबुकले आज दुनियाँभरिलाई निःशुल्क दिइरहेछ त, नाफै भएको छ त। त्यो केही न केहीको केटो अरबपति भयो, आज 7 नम्बरमा पुग्यो क्यारे।
अब यो
अनि यो उहाँहरू त्यो पनि नगर्ने, विकल्प पनि नदिने, अनि भएको विकल्पलाई पनि बन्द गर्ने र जनतालाई चाहिँ चौतर्फी रूपमा घेराबन्दी गर्ने, यहाँ भएकालाई बोल्न नदिने, सूचनाबाट अन्धकारमा राख्ने, अनि विदेशमा गएकोलाई बाबुआमाबाट सम्बन्ध विच्छेद गर्ने।
अब जनता सडकमा आउने उद्घोष
यसको जवाब केपी ओली र उनको गुटले दिनुपर्छ पर्दैन? यो जवाब शेरबहादुर र विश्वप्रकाशले दिनुपर्छ पर्दैन?
यो छ नि। तपाईँले यो निर्मम प्रश्न उठाइरहँदा नि युवाहरूले आन्दोलन घोषणा गरिसके, अब भ्रष्टाचार र सोसल मिडिया बन्द गरेको विरोधमा युवा नै अब आन्दोलनमा आउँदैछ। यो कुनै वादको होइन, कुनै वादी भएर कुनै व्यक्ति ल्याउनका लागि होइन, देशका लागि युवाहरूले आन्दोलन उद्घोष गरिसके। बङ्गलादेशमा यही मोडेल देखाएको छौँ, अरू विभिन्न देशमा देखाएको छौँ। कथम कदाचित युवाहरू सिंहदरबार छिरे, बालुवाटार छिरे, बुढा नीलकण्ठ छिरे, कोटेश्वर छिरे, त्यसपछि खुमलटार छिरे र तिनीहरूलाई घिसारेर बाहिर ल्यायो भने के हुन्छ? कोहीले थाम्न सक्छ?
त्यसको जवाबदेही चाहिँ त्यो दलहरूले सोच्ने कुरा हो। त्यो
अब सक्छ, मान्छेले सहन सक्छ। त्यस बेला के को अदालत, के को नियम कानुन, के को संविधान जनताले मान्छ? भिड उत्र्यो भने कसले नियन्त्रण गर्ने?
हो, त्यो अवस्था भयो भने त्यसको जवाफदेहिता चाहिँ स्वयं उहाँहरू हुनुहुन्छ।
अब त्यो दिन नआउला भन्न सकिँदैन, स्थिति नाजुक देखियो। तर कतिपयले के भन्छन् भने जब ओली चीनबाट फर्के, चीनबाट उनी सीसँग भेटे, पुटिनसँग भेटे, उस्तै परे किमसँग पनि देखे होलान्, त्यसकारण उनले त्यहाँको कम्युनिस्ट नीति यहाँ लागू गर्न लाए। जस्तै चीनमा पनि केही सामाजिक सञ्जालहरू प्रतिबन्ध छन्, रुसमा पनि छन्, उत्तर कोरियामा पनि छन्, त्यही शासन यहाँ लाउन थाले। उताबाट आएपछि संयम हो कि के हो भन्न थाले मान्छेले। तपाईँलाई लाग्छ त्यो?
त्यस्तो होइन। जस्तो अब मान्छेले चाहिँ त्यो चाहिँ उत्तर कोरियालाई बढी चर्चा गर्छन्, तानाशाही भन्छन्, त्यो चाहिँ पश्चिमाहरूले चलाएको हल्ला जस्तो लाग्छ। मैले गहिरो अध्ययन त त्यहाँ गएर गरेको छैन, तर मेरो ती भन्ने मान्छेहरूलाई एउटै प्रश्न छ, उत्तर कोरियामा चाहिँ जनता सार्वभौम हो नि त, जनताभन्दा माथि चाहिँ केही पनि हुँदैन। यदि त्यस्तो तानाशाही उत्तर कोरिया थियो भने टिक्थ्यो त्यो किम इल जुङ? बन्दुकले कहीँ पनि संसारमा शासन टिक्छ? जार टिकेन, मन्चु वंश टिकेन, यहाँ राणाशाही टिकेन। अनि त्यस्तो तपाईँको जनतालाई अन्धकारमा राखेको, भोकमरी राखेको जनताले एटम बम बनाउँछ? अमेरिका थरर भइरहेछ। त्यस कारणले यो चाहिँ उत्तर कोरियामा तानाशाही छ, अधिनायकवाद छ भन्ने यो एकदम झुट कुरा। अब त्यहाँ चाहिँ जहाँसम्म सामाजिक सञ्जालमाथिको प्रतिबन्धको कुरा छ, त्यो चाहिँ तपाईँको राष्ट्रिय इन्ट्रेस्टमा गर्ने, उसले त्यसको विकल्प दिएको छ नि त। चाइनाले पश्चिमाहरूलाई प्रतिबन्ध लगायो भने उसले त राष्ट्रिय इन्ट्रेस्टमा त्यहाँ दिएको छ नि त। अनि चाइना आज 70 वर्षमा चाइना कहाँ पुग्यो? अमेरिका आछो आछो भइसक्यो नि, आर्थिक रूपमा अमेरिकालाई जितो कि क्या हो भन्नेमा पुग्यो। अनि रुस चाहिँ हिजो सोभियत सङ्घ विघटन हुँदा कहाँ थियो? रुस सोभियत सङ्घ विघटन हुँदा पाउरोटी खान लाइन लाग्नेलाई चाहिँ तपाईँको त्यही एउटा पूर्व कर्मचारीले आज चाहिँ कहाँ पुर्यायो सङ्कल्प गर्दाखेरि। भनेपछि त्यहाँको लगानी, त्यहाँको प्रतिबद्धता र त्यहाँ जनतालाई सन्तुष्ट राखेको कुरा त सामान्य कुरा छैन। अनि फेरि त्यहाँ टेलिग्राम चलिरहेछ, चाइनाले पनि आफ्ना एपहरू चलाइरहेछ। यहाँ ठिक छ, फेसबुक मेसेन्जर बन्द गर, तर विकल्प देऊ न त। के हो त विकल्प? जनताले आफ्नो आवाज व्यक्त गर्ने विकल्प के हो? ओलीले दिनु पर्यो। अनि तपाईँको विदेशमा भएका दाजुभाइहरूसँग यहाँका छोरा होलान्, छोरी होलान्, यहाँ बाबुआमा होलान्, तिनले कनेक्सन गर्ने माध्यम के हो? तिमीले फोन बनाउला, फोन त तिम्रो छोइसक्नु छैन। यो मेटामा उनीहरूले प्रतिबन्ध लगाइसकेपछि के गर्नु पर्थ्यो भन्दा एनटिसीबाट कल गर्दा काहीँ पनि शुल्क लाग्ने छैन निर्णय गर्नु पर्थ्यो नि त। एनटिसीले लुट्ने, अनि यो सित्तैमा पाएको पनि बन्द गर्ने। अनि यो त काहीँ चाइना र तपाईँको उत्तर कोरियासँग तुलना, रुससँग तुलना गर्न मिल्ने कुरै होइन, त्यो तुलनाको कुरै होइन। यो के भन्दा त्यो उनको देशको प्रजातन्त्र भन्ने आयात निर्यात हुने कुरा होइन, व्यवस्था भन्ने कुरा त्यो उत्तर कोरियाको विशेषताको त्यहाँको व्यवस्था हो, चाइनिज विशेषताको त्यो समाजवाद हो, रुसी व्यवस्थाको चाहिँ विशेषताको रुसको व्यवस्था हो। अमेरिकी मोडल होइन, अमेरिकी मोडल सार्वभौम होइन नि त। हामीले बेलायती मोडल सार्वभौम होइन, अमेरिकी मोडल सार्वभौम, हामीले त यही बेलायती मोडल यहाँ सार्वभौम मान्दा दुःख पाइरहेछौँ। र उनीहरूले भनेको कुरा पनि हिजो जसरी राणाहरूले मानेनन्, स्कुल खोल्नु पर्थ्यो, उनका मालिकले खोलिरहेको थिए, त्यो पनि बन्द गरे भने जस्तै आफ्नो स्वार्थमा धक्का आएपछि यिनका मालिकले त बोल्न दिएकै थिए, तर यहाँ चाहिँ उनका नोकरहरूले बोल्न पनि बन्द लगाए, उनकै मालिकको पनि चाहिँ तपाईँको आरएस मानेनन्। त्यस कारणले यहाँ चाहिँ के हल्ला गरिँदैछ भन्दा यो चाहिँ उत्तर कोरियाको सिको भयो, चिनको सिको भयो, त्यहाँबाट आएपछि होइन, त्यो बिल्कुल तपाईँको त्यो सम्बन्धित देशहरूलाई बदनाम गर्ने कुरा हो। यो त हिजो जसरी मोहन शमशेरले कुरा बुझेनन्, स्कुल खोल्न नदिँदा आफ्नो शासन टिक्छ भन्ठाने, आज चाहिँ ओलीहरूले जनताको मुख थुनेपछि हाम्रो राज्य चाहिँ अनकन्टक चल्छ भन्ने बुझ्यो।
अब अनकन्टक चल्ने त देखिहाल्यो नि। उनले गोदावरीमा भएको विधान अधिवेशनमा विद्या भण्डारीलाई रोके, बन्देज लाए, उनी जान खोज्दा दिएनन्। अब त्यहाँबाट एक छत्र राज, हेर्नुहोस् है गोदावरीको तामझाम तपाईँले त्यही नजिकबाट देख्नु भएको छ। चारवटा गेटमध्ये एउटा गेट जहाँ ओली मात्रै छिर्न पाउने, त्यो तामझाम बाहिर हेर्नुहोस्, त्यसको खर्चको आय स्रोत के हो? ओली त पुरै हिटलरी शैलीमा, इदी अमिनको शैलीमा छन् नि त। यस्तो भइसक्यो ओली त महाराज भइसके, राजा भइसके, पार्टी कब्जा गरिसके, देश कब्जा गरिसके। अब एमाले भित्र ओलीको विकल्प कोही छ? सक्छ कोहीले?
अब यस्तो यो चाहिँ के भन्दा कमिलाको चाहिँ मर्ने बेलामा प्वाख पलाउँछ, चिचिबिरा भएर आउँछ र बत्तीको छेउमा आएर मर्छ।
एमालेमा को छ त उनको विकल्प? हेर्नु त,
त्यस कारणले अब विकल्प चाहिँ यस्तो, विकल्प चाहिँ मान्छेले पृथ्वीको खोजिराखेको छ, त्यस कारणले मङ्गल ग्रहमा बस्ती बस्छ कि अन्त पनि ग्रहको छ कि भनेर मान्छेले त्यहाँ सोचिरहेछ। अब त्यो चाहिँ त्यो तुलनामा मान्छे भनेको सामान्य जीव हो होइन, यहाँ पृथ्वीकै विकल्प खोजिँदैछ। अब केपी ओली र तपाईँको एमाले भनेको चाहिँ केही पनि होइन, सामान्य पार्टी हो। त्यो चाहिँ नेपाल देशकै एउटा सामान्य पार्टी हो, लामो हिस्ट्री पनि छैन, 70 वर्ष वरिपरिको होइन। हाम्रो आफ्नै देशको इतिहास कति छ भन्दा 37 लाख वर्ष छ, 37,05,000, त्यसमा तपाईँको 70 वर्षको हिस्ट्री भएको। यो त एउटा मान्छेको आयु बराबरको कुरा पनि होइन।
एमालेको त त्यति पनि छैन, भर्खर त भने हो नि 45-46 पछि।
ल कम्युनिस्ट पार्टीलाई मानिदिँदा पनि भने अब त्यसले म निर्विकल्प हुँ, अजय हुँ, अब विकल्प छैन भनेर भन्ने कुरा यो मिथ्या र एकदमै भ्रामक कुरा हो एक। अब दोस्रो कुरा, हरेक कुराको विकल्प हुन्छ। दोस्रो कुरा अब एमाले चाहिँ के थियो भन्दाखेरि, हो एमाले के थियो भन्दा एमाले भनेको चाहिँ एनजिओहरूको महासङ्घ हो।
जब जता छोड्या जस्तो सङ्केत गरिसक्यो ओलीले।
जब पश्चिमाहरूले एनजिओबाट हात दिइदिन्थे एमाले आफै विघटन हुन्थ्यो होइन, किनभने विश्व भू राजनीतिमा फेरबदल भयो। एमाले र काङ्ग्रेस त कुनै हालतमा यो देशमा अब रहँदै रहँदैन नि। फेसबुकमा प्रतिबन्ध लाऊ, खुल्ला राख, यसले केही असर गर्दैन। प्रतिबन्ध लायो तीव्र होला तिम्रो विघटन, खुल्ला राख्यो 2-4 दिन पर जाउला, तिम्रो विघटनलाई त भगवान् श्रीकृष्ण आए पनि रोक्न सकिँदैन तिम्रो, किन भन्दा तिम्रो त्यो सिद्धियो। भू राजनीतिमा फेरबदल आइसकेपछि के भन्दा उहाँहरूको एफिलिएसन जहाँ थियो अमेरिकामा त्यो अहिले विपक्षमा छ र फर्किने तत्काल 4-5 वर्ष स्थिति पनि छैन। अनि पश्चिमाहरूको जो चाहिँ यहाँ एनजिओमाथि लगानी थियो त्यो अब उहाँहरू नै सङ्कटग्रस्त गर्नुभयो विश्व राजनीतिमा, विश्व अर्थतन्त्रमा पनि। त्यो आइसकेपछि उहाँहरू त त्यसको चल्ला हो नि, त्यो खाइराख्नु भएको छ नि। एमालेको सबै एनजिओहरू हेरौँ त नेपालको बजेटभन्दा 3 गुणा बढी यहाँ एनजिओले चलाउँथ्यो। अब त्यो बजेट कटौती भएपछि खान नपाएका जुकाहरू, जुका भनेको के हुन्छ भन्दा त खान पाउँदासम्म मात्रै त्यो जीवमा बस्छ, खान नपाउने भनेपछि छोडिहाल्छ। भनेपछि यो चाहिँ तपाईँको पश्चिमाहरूले उहाँहरूलाई छोडेपछि यहाँ आउन नसक्ने स्थिति भएपछि लगानी गर्न नसकेपछि स्वत एमाले विघटन, एमाले र काङ्ग्रेस विघटनतिर जान्थ्यो, किन भन्दा यो विदेशीहरूको महासङ्घ जस्तो देखिन्छ। अब यसलाई के भन्दा ओलीको कुकर्मले यसलाई तीव्र बनाउने भयो होइन। उहाँको चाहिँ हिटलरी शासन के छ, हिजो आइपुग्दा त अब आज के डकुमेन्ट पेस गर्नुभयो त्यो हेर्न पाएको छैन। उहाँले त विद्या भण्डारीमाथि पनि रोक लगाउनु भयो। यदि विद्या भण्डारीलाई सहजतापूर्वक एमालेमा पुनर्स्थापित गरिदिएको भए, अध्यक्ष बनाएको भए एमाले अरू केही वर्ष जान्थ्यो। विद्या भण्डारीले पनि सञ्जीवनी बुटी दिएर एमाले बचाउन सक्ने स्थिति होइन। उहाँ अध्यक्ष भए पनि एमाले विघटन हुन्छ ढिलो चाँडो, तर केही वर्ष जान सक्थ्यो होइन। तर अब ओलीको एकातिर के छ, गिरिबन्धु छ, उहाँहरू 84मा चुनावमा जाने होला नि, हामी पनि जाउँला नि त। हामी के भनौँला, उहाँले सर्वोच्चको आदेश पनि मान्नु भएन, गिरिबन्धु खानुभयो, त्यस्तै अरू खाँदै हुनुहुन्छ, त्यस कारणले एमालेलाई भोट दिनु भनेको बालुवाटार खानु हो, गिरिबन्धु खानु हो, देश खानु हो, अब भिरकुटी कागज खानु होला, इँटाभट्टा तल्तेर खानु होला, त्यस कारणले ओलीलाई भोट नदेऊ भनेर हामी जनतालाई पनि अपिल गरौँला होइन। त्यो त हाम्रो छँदैछ, हामी जान्छौँ नै। अब सँगै के भयो भन्दाखेरि उहाँले चाहिँ अब विद्यालाई पनि बैरी बनाउनु भयो। राष्ट्रपति भएको मान्छे चाहिँ पार्टीमा आउनु मिल्दैन, त्यो कहाँ छ? संविधानमा छ। उहाँको पार्टीको विधान त संविधानको अन्तर्गत हुन्छ होला नि त, पार्टीको विधानमा पनि थिएन। 70 वर्ष उमेरहरू पनि हटाउनु भयो। अनि तपाईँको चाहिँ बलजफ्ती, हिजोकै तपाईँको सचिवालयकोमा के हेर्नुभयो, 6 जना त उहाँको विरुद्धमा भए, ईश्वर पोखरेल, अनि तपाईँको त्यो गेवाली, अनि तपाईँको अहिले 3 जना बादल पनि खोल्नुभयो, बादल पनि खुल्नुभयो विद्याको पक्षमा, सुरेन्द्र पाण्डे हुँदै हुनुहुन्थ्यो, अनि के अरे त्यो गोकर्ण विष्ट पनि खुल्नुभयो, अनि अर्को तपाईँको चाहिँ योगेश भट्टराईले पनि ल यो चाहिँ विद्यालय सदस्यता नवीकरण नगर्ने, 6 जना त त्यहाँ पुगिसक्यो नि।
सुरेन्द्र पाण्डे, तर उहाँ सुन्नुहुन्न।
विष्णु पौडेल र तपाईँको
शङ्कर पोखरेल
विष्णु पौडेल बोल्नु भएको छैन, अनि यो पृथ्वी सुब्बा गुरुङ पनि बोल्नु भएको छैन, अनि उहाँको पक्षमा त तपाईँको त्यो अष्टलक्ष्मी साथी शङ्कर पोखरेल र उहाँ 3 जना हो, 6 जना त यहाँ सचिवालयमा उहाँहरूको बहुमत भयो, किन अरू नबोलिसकेपछि। तर उहाँले बलजफ्ती यही निर्णय हो भनेर त्यहाँ चाहिँ तपाईँको विद्यालय त्यो महाधिवेशनमा आउनु त उहाँले रोकिसक्नुभयो। त्यति मात्रै होइन, हिजो आउँदा त अब नेपाली विशेषताको समाजवाद के भन्दै हुनुहुन्थ्यो, डकुमेन्ट आज पेस गर्नुभयो होला। अब जबज छोड्नु, अब एमाले भन्ने झुन्ड रहेको जबजको नाममा हो, मदन भण्डारीको व्यापार गरेर मदन भण्डारीको दासढुङ्गामा लगेर हत्या गरियो, त्यो कुनै कारणले मृत्यु होइन, त्यो हत्या हो, त्यो ओली आयोगले पनि भन्थ्यो। अनि ओली पटक पटक प्रधानमन्त्री बन्नुभयो, त्यसको छानबिनको कुरै छोडिदिउँ। माधव एकपटक बन्नुभयो, त्यो छानबिन गर्ने, झलनाथ बन्नुभयो, अहिले पनि झलनाथ भन्दै हिँड्नु भएको छ, त्यो हत्या भयो, अनि किन छानबिन नगरे अब प्राइम मिनिस्टर हुँदा? अनि त्यो छानबिन पनि नगर्ने, हत्या हो भनिराख्ने, अनि व्यापार पनि गरिराख्ने। अनि त्यो मदनलाई देखाएर उहाँहरूले व्यापार गर्नुभएको थियो। जो नेपाली विशेषताको के अरे विचार, जनताको बहुदलीय जनवाद, यसका प्रणेता मदन भण्डारी भनेर यसको खुब विज्ञापन गरेर एमाले अहिले रहेको हो, सूर्य चिन्ह र त्यो। अब त्यही छोड्ने भनिसक्नुभयो नि त। अनि उहाँको जीवन सङ्गिनीलाई पार्टी सदस्यता, जसको ब्रान्ड उहाँले प्रयोग गर्नुभएको छ त्यसको जीवन सङ्गिनीलाई पार्टी सदस्यता पनि नदिने। 45 वर्षको पार्टी सदस्यता उहाँले खाइदिने, खान मिल्छ? संविधान उहाँको विधानमा छ, देशको संविधानमा छ। त्यो त राजनीति गर्ने या नगर्ने त प्रत्येक नेपालीको मौलिक अधिकार हो नि, त्यो त राष्ट्रपतिको पनि हुन्छ। फेरि राष्ट्रपति भने त राजा होइन, किनभने राष्ट्र प्रमुखको हैसियत त वर्तमानले गर्छ नि, पूर्वले होइन नि त। त्यसो भए त ज्ञानेन्द्रलाई राजा भने भयो नि त, किन पूर्व भनेको त? एकचोटि भएको सधैँ हुन्छ त? त्यस कारणले हुँदैन नि त। अहिले गणतन्त्र छ भनिरहेछौँ भनेपछि अहिले एक नम्बर नागरिक राष्ट्रको चाहिँ अभिभावक जे भने पनि उहाँले कति गर्नुहुन्छ बेग्लै, रामचन्द्र हो नि त, प्रतिस्थापन गरिसक्यो नि रामचन्द्रले विद्या भण्डारीलाई। तर एकदमै कुतर्क गरेर गुन्डागर्दी गरेर विद्याकै भाषामा हुलोज्जत गरेर त्यो पार्टी सदस्यमाथि प्रश्न उठाउनु भयो र अनि उहाँले चाहिँ अब तपाईँको ओली राज भनेर डङ्का पिट्नुभयो। अब यो ठिक छ त? एमाले जनहरूले यो कुरा मान्छन् त? किनभने एमाले भने त ओलीले दीक्षित गरेको 5-7 वर्ष भयो, यो त मदन भण्डारीको गाइडलाइनबाट दीक्षित भएको हो नि पछिल्लो चरणमा, माले हुँदा बेग्लै कुरा हो। तर 45 सालदेखि यता 47देखि त एकातार लगातार त्यहाँ माधव आए पनि, त्यहाँ ओली आए पनि, झलनाथ आए पनि, यसलाई लगातार के भने ब्रान्ड चाहिँ मदन भण्डारी छ। किनभने जनताको नयाँ जनवाद भनेर भन्ने झलनाथ पाँचौँ महाधिवेशनमा, यो बहुदलीय जनवाद भनेको दक्ष प्रजापतिको टाउको हो भन्नुभयो, दक्ष प्रजापतिको टाउकोमा महादेवले चाहिँ त्यो बोको काटेर जोडिदिएको हो भन्नुभयो, टाउको भनेको त्यो काटिनु अगाडिको होइन, काटिएपछिको भन्नुभयो। त्यस्तो भनेको मान्छे पछि त्यही जबजलाई मानेर अध्यक्ष भएको होइन, उहाँको बौद्धले नयाँ जनवाद त लागू गर्नु भएन। सिपी मैनालीको प्रसङ्ग फरक हो, उहाँ फेरि त्यही बौद्धले जनवाद मानेरै सामान्य प्रशासन मन्त्री बन्नुभएको नि 51मा, फेरि उहाँ पनि ठुलो कुरा नगरे हुन्छ। त्यस कारणले एमाले जनले आज जे विज्ञापन गरिरहेछ, जे पार्टी सङ्गठन विस्तार गरिरहेछ, त्यो मदनको व्यापार गरेर।
भनेपछि अब यसको विघटन
अब मदनको साथीलाई पार्टी सदस्यता नदिने भनेपछि अब उहाँको महाधिवेशन, यो त एकताको महाधिवेशन, अब फुटको महाधिवेशन हुन्छ। 22 गते उहाँले जे ऐलान गर्नुहोला, तर म अहिले भनिदिन्छु गोदावरीमा अहिले जे ताण्डव गरिराख्नु भएको छ उहाँले, नाङ्गो नाच, ताण्डव नभनौँ, त्यो शिव ताण्डव राम्रो कुरा हो, त्यो ओलीसँग काहीँ तुलनै हुन सक्दैन। तर उहाँले ओलीले गोदावरीमा जे नाङ्गो नाच देखाइराख्नु भएको छ त्यो नाङ्गो नाचले के चाहिँ हुन्छ भन्दाखेरि एमालेलाई विघटनको डिलमा पुर्याउँछ। उहाँले चाहिँ त्यसलाई चाहिँ के गर्नुहुन्छ, मजबुत बनाउनुहुन्छ, विघटनलाई विस्तार गर्नुहुन्छ। किनभने त्यहाँ प्रत्येक एमाले जनहरू चाहिँ नमिठो चाहिँ तपाईँ सन्देश बोकेर फर्किन्छन्, अपमान बोकेर। किनभने विद्याको त्यहाँ ऊ गइराखेको छ त्यो भावुक पत्र, त्यस पछाडि विद्याले हिजो बोल्नुभयो, त्यो त गएकै छ नि। ए बाबा, यो एमालेमा जसमा मदन भण्डारीको जीवन सङ्गिनीले पार्टी सदस्यता पाउँदैन, अझको हालत के होला? मान्छेले त हिसाब गर्छ नि त। त्यसमा ईश्वर पोखरेलको हालत के होला, त्यसमा गोकर्ण विष्टको हालत के होला, त्यसमा अष्टला सिंह साकेकै भोलि हालत के होला, हिजो के भएको थियो, शङ्कर होइन, शङ्कर पोखरेलकै हालत के होला ओलीसँग अलिकति पङ्गा लिएपछि भन्ने कुरा त प्रत्येक एमाले जनहरूले तपाईँको अलिकति बुद्धि छ भने त हिसाब राखेकै छ, राख्छन्।
भनेपछि पोखरेल
त्यस कारणले नमिठो सम्झना बोकेर, गहिरो चोट बोकेर उहाँहरू फर्किन्छन् र एमाले विसर्जनको बिउ उहाँले गोदावरीमा रोप्नुभयो, त्यो उहाँहरूको महाधिवेशनमा चाहिँ अब पार्टीको राष्ट्रिय महाधिवेशनमा पुग्दा त्यो फल्छ, झाँगिन्छ र एमाले विघटनतिर जान्छ। अनि त्यो के भने कालान्तरमा के भन्दा एमालेमा चाहिँ विद्या आउने हो, सिंहे आउनुहुन्छ वा पार्टी पुनर्गठन गर्नुहुन्छ, त्यो परिस्थिति त विद्याले निर्धारण गर्ने कुरा हो
भनेपछि एमालेको भविष्य गम्भीर सङ्कटमा छ
होइन। एमाले र काङ्ग्रेस त एमाले मात्रै होइन, एमाले र काङ्ग्रेस त अब विघटनको विकल्पै छैन नि उहाँहरू, किन उहाँहरूको कर्म हेर्नु न 70 वर्षमा, अनि अहिले जे गरिराख्नु भएको छ यसले विसर्जनतिर लाँदैन र
भने ल ठिक छ, यहाँले जसरी विश्लेषण गर्नुभयो यहाँ ओलीका अथवा देउबाका अथवा प्रचण्डका हरकतले पनि त्यतै लैजान्छ र उहाँले गरेका गतिविधिले पनि समयको माग पनि होला। 70-80 वर्ष भएपछि मान्छेको आयु पनि सकिन्छ, उहाँहरूको पनि पार्टीको आयु सकिएर अब नयाँ युग सुरु हुने होला। त्यो तपाईँ र हामीले नचाहे पनि उहाँहरूले नचाहे पनि हुने त्यही नै हो। हेरौँ बाँकी दिन होइन त।
होइन। यो चाहिँ यस्तो, म यसमा यो चाहिँ के हो भने मैले अघि पनि चर्चा गरेँ, पटक पटक तपाईँसँगको छलफलमा पनि भन्ने गरेको छु, एकदम मैले होसमा भनेको कुरा, अध्ययन गरेर भनेको कुरा, कसैप्रति आग्रह भएर पनि होइन, पूर्वाग्रह भएर पनि होइन, उत्तेजनामा पनि होइन, नेपालको लामो इतिहासको मैले अध्ययन गरेर र पछिल्लो चरणको 70 वर्षको निर्मम समीक्षा गरेर बेलायती प्रजातन्त्र जो छ नि, बेलायती प्रजातन्त्र चाहिँ तपाईँको यो फाँसीवाद हामीले 70 वर्ष झेल्यौँ। 70 वर्ष प्राप्त गर्नको लागि त्यो बौद्धले प्रजातन्त्रको नाममा होस्, संवैधानिक राजतन्त्रको नाममा होस्, सङ्घीय गणतन्त्रको नाममा होस्, त्यो बेलायती प्रजातन्त्र हो मूलभूत रूपमा, अथवा सक्रिय राजतन्त्रको नाममा ज्ञानेन्द्रले जो चलाए त्यो बेलायती प्रजातन्त्र हो। त्यो कोही भ्रम नभए हुन्छ। यसलाई प्राप्त गर्न राणाशाहीको विकल्पमा हामीले प्रजातन्त्र खोजेका थियौँ 7 सालमै, तर त्यो प्रजातन्त्रको प्रणेता, तपाईँको प्रजातन्त्रको आन्दोलनकारी हाम्रा गङ्गालाल र धर्मभक्तहरू थिए, त्यसका नेता हाम्रो टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो। त्यो आन्दोलनलाई हाइज्याक गरेर बीपीलाई पुनर्स्थापित गरियो,
त्यहीबाट मिस्टेक सुरु भयो।
त्यहीँबाट मिस्टेक सुरु भयो र अनि त्यो भ्रममा हामी पऱ्यौँ र हामीले ठुलो लगानी गरेर यो भौतिक शरीरको नै लगानी गरेर 50,000 मान्छे यो गणतन्त्रको लागि मरेका छन्, यो बेलायती प्रजातन्त्रको लागि, यो सारमा बेलायती प्रजातन्त्र हो, बेलायती प्रजातन्त्रको लागि त्यो तपाईँको साथमा हामीले ल्यायौँ। त्यो चाहिँ के थियो भन्दा 17मा घुम्यो महेन्द्रले गरे, त्यो महेन्द्रको आफ्नो बुद्धिको मात्रै कुरा थिएन, त्यो प्रजातन्त्रको प्रतिफल पनि थियो। महेन्द्रले नै गयो, अर्कोले गर्नु पर्थ्यो, त्यो समयको माग थियो, किनभने त्यो असफलता थियो क्या संसदीय प्रजातन्त्र। अनि फेरि त्यहाँ त 10 वर्ष, यहाँ 20 वर्ष पञ्चायत चल्यो, 30 वर्ष महेन्द्रले 10 वर्ष, वीरेन्द्रले 20 वर्ष चलाउनु भयो, 36मा पुग्दा सुधारिएको पञ्चायत कि भन्ने भयो, जालजेलपूर्वक तपाईँको पञ्चायतलाई जिताइयो, फेरि 46मा पुग्दा पुरै तपाईँले देशले नाकाबन्दी भोग्नुपर्ने, हामी फेरि जेल नेत यातना पछाडि मान्छेको मृत्यु पछाडि हामीले के प्राप्त गऱ्यौँ, फेरि बौद्धले प्रजातन्त्र, त्यो भनेको बेलायती प्रजातन्त्र। अनि त्यो चाहिँ के भयो भन्दा 52 नपुग्दै त्यसको बर्खिलापमा फेरि माओवादीहरूको अपिलमा जनता उठे। त्यो अब यहाँ भन्छन् विदेशीको इन्ट्रेस्ट, यहाँ दुनियाँ किताब लेख्छन् मान्छेहरू, विदेशीले गरेर सबै हुन्छ, त्यो विदेशीको इन्ट्रेस्ट थियो होला, चलायो होला नि, तर त्यहाँ मर्ने त नेपाली थिए नि त, सबै के इन्डियाबाट आएको थिए, पाकिस्तानबाट आएको थिए, अमेरिकाबाट आएको थिए। त्यो लडाइँमा त्यहाँ त युद्ध 10 वर्ष चल्यो नि, 10 दिन होइन, 10 वर्ष चल्यो, 10 महिना पनि होइन, र तपाईँको चाहिँ दुईवटा द्वैत सत्ता जस्तो चल्यो होइन। त्यहाँ चाहिँ पछि अनि त्यसलाई के भने 58मा पुग्दा नपुगै ज्ञानेन्द्रले टेक ओभर गर्नुपर्ने स्थिति पैदा भयो, त्यतातिर नजाउँ। त्यो के थियो भन्दा संसदीय प्रजातन्त्रको असफलता थियो, त्यो संसदीय प्रजातन्त्र कोमामा पुग्यो। अब 63मा आइपुगेपछि दिल्ली सम्झौता मार्फत 12 बुँदे मार्फत प्रचण्ड बाबुराम पनि त्यहीँ लतारिएर संसदीय व्यवस्थामा फेरि उहाँहरूले यसलाई बुटी खुवाएर, सञ्जीवनी बुटी खुवाएर के गर्नुभयो, यसलाई फेरि जीवन दिनुभयो, जनता पनि झुकिए, ए होला भन्यौँ हामीले पनि। अनि यो चाहिँ तपाईँको यो संसारको उत्कृष्ट लोकतान्त्रिक सङ्घीय गणतन्त्र भनेर अनि अब यो चाहिँ नयाँ चाहिँ रूपमा नयाँ बोतलमा पुरानो रक्सी हामीले बेलायती प्रजातन्त्रलाई, जो यो बेलायती प्रजातन्त्र भनेको राणाशाही नै हो, अब यो यसले आफ्नो फेरि रूप धारण गर्यो, आफ्नो रूप देखायो, किनभने जनताले यो बुझ्दै गए, सङ्कट हुँदै गए, अनि उहाँहरू अब छटपटीमा लाग्नु भएको छ। त्यस कारणले अनि यो संसदीय प्रजातन्त्रको अन्त्य नेपालको परिप्रेक्ष्यमा जरुरी छ।
यसको समूल नष्ट नै
यो नै यो देशको विकास, प्रगति र स्वाधीनताको बाधक हो।
बाधक हो।
त्यस कारणले यो चाहिँ अब 70 वर्ष 3 चोटि आयो र तिनैचोटि जाँदैछ। अब यो जान यसका अवयवहरू हुन्छन्। यो संसदीय प्रजातन्त्रलाई दरो गरी बोक्ने को हो त? पार्टीहरू हुन्, किनभने तिनी चाममा जान्छन्, आवधिक निर्वाचन भन्ने छ हो। यो पार्टीहरू पनि तपाईँको चाहिँ ठेक्का लिएका छन्, तिनको विघटन सुरु भएको हो। त्यस कारणले यो संसदीय प्रजातन्त्रको, बेलायती प्रजातन्त्रको अन्त्य यो कोही भगवान आए पनि बचाउन यो सिम्टम हुन्।
त्यसका सिम्टमहरू हुन्, लक्षणहरू,
त्यस कारणले अब यो नयाँ पार्टी आउने गीत पनि नगाउँदा हुन्छ, रविले नगाउँदा, बालेनले अर्को, किनभने उहाँहरू पनि यही संसदीय प्रजातन्त्रभित्र हो होइन।
योभन्दा फरक
अथवा राजावादीहरूले पनि गीत नगाउँदा हुन्छ, किनभने त्यो पनि बेलायतै हो, त्यो पनि बेलायती प्रजातन्त्र हो, संवैधानिक राजतन्त्र।
भनेपछि योभन्दा छुट्टै खालको
छुट्टै नेपाली विशेषताको कुनै व्यवस्था नेपाल माटो सुहाउँदो, किनभने यो चाहिँ तपाईँको व्यवस्था भनेको के रहेछ, मैले पटक पटक भन्ने गरेको छु, लामो यो अनुभव पछाडि मैले 70 वर्षको छोटो कथा त सुनाएँ।
कुनै तन्त्र।
यो के रहेछ भने व्यवस्था भनेको चाहिँ आयात निर्यात हुने वस्तु होइन रहेछ। यो चाहिँ सामान चाहिँ आयात निर्यात गर्न सकिन्छ। हामीले चाहिँ चाइनाबाट फुजी स्याउ ल्याएका छौँ, लसुन ल्याएका छौँ, इन्डियाबाट प्याज ल्याएका छौँ, अन्त युरोपबाट लत्ता कपडा ल्याएका होलाौँ होइन, जिन्स प्यान्ट ल्याएका होलाौँ, के होलाौँ, धेरै कुरा हाम्रो चाहिँ तपाईँको 90% आयात हुन्छ होइन, खाद्यान्न बाहेक, खाद्यान्न पनि धेरै मात्रामा आयात छ, त्यो चलेकै छ, त्यो चल्दो रहेछ।
त्यसमा कति विषादी छ, अरू छ, ठिक गरो कि गरेन, त्यो दोहोरो बहस छ। तर मूलभूत रूपमा त्यो त अलिअलि ठिकै हुँदो रहेछ। तर व्यवस्था चाहिँ आयात निर्यात गर्ने वस्तु यो टी सर्ट होइन रहेछ, यो ब्ल्याङ्केट चाइनिज ब्ल्याङ्केट पनि होइन रहेछ। यो बेलायती व्यवस्था हामीले जो बडा दुःख गरेर मेहनत गरेर मरेर 50,000 भन्दाको बलिदानी, जेल यातना, खरबौँको क्षति भौतिक गरेर हामी होइन 50-70 वर्ष त हामी यही सङ्घर्षमा बितायौँ नि त। 70 वर्ष हामीले जे गऱ्यौँ, जसरी ल्याउने गऱ्यौँ, यो आयात गऱ्यौँ, यो आयात ठिक रहेनछ भन्ने कुरा चाहिँ इतिहास म त भन्दै आएकै थिएँ। अब घटनाक्रमले पनि पुष्टि गर्ने भएर यो संसदीय व्यवस्थाको समूल अन्त्यको नजिक हो र नेपाली जनताले आफ्नो बाटो तय गर्छन्। यो व्यवस्था भनेको चाहिँ आयात निर्यात हुने विषय नभएको र सम्बन्धित देशको हावापानी, त्यहाँको माटो, त्यहाँको जनता, त्यहाँको अर्थतन्त्र र त्यहाँका जनताले डिसाइड गर्ने को नेपालमा कुन व्यवस्था हुने बेलायतीहरूले भनिदिने हामीलाई, चाइनिजहरूले भनिदिने हामीलाई, रुसीहरूले भनिदिने कुरा हामी तय गर्छौँ।
अब त्यो समय आइपुग्यो होइन त।
त्यस कारणले यो बेलायती प्रजातन्त्रको अन्त्य र नेपाली विशेषताको प्रजातन्त्र भन्नुहोस्, समाजवाद भन्नुहोस्, वैदिक साम्यवाद भन्नुहोस्, जे भन्नुहोस्, त्यो छलफल गरौँला। त्यो दिशातिर अब मुलुक जाने हो। यो कुरालाई कसैले रोक्न सक्दैन। अब मुलुक त्यो दिशामा प्रवेश गर्छ।
गयो।
जे ताण्डव भइरहेछ, हामीले क्षणिक दुःख पाए पनि यो जे तपाईँको नाङ्गुरनाथ सरकार र तिनका दलहरूले गरिरहेछन्, यो निमित्त कारणमा उहाँहरू जसरी आउनुभयो प्रकारान्तरले उहाँहरूले सहयोगै गर्नुभएको छ। उहाँहरूलाई चाहिँ धन्यवाद भन्नुपर्छ, किनभने उहाँले आफ्नो काल आफै बोलाइराख्नु भएको छ, आफ्नो पुरिने खाल्डो आफै खन्नु भएको छ। त्यहाँ फस्नुहुन्छ, सिधिनुहुन्छ र नेपालले नयाँ प्रजातन्त्रको गन्तव्य कोर्छ। त्यो चाहिँ अब त्यतातिर मुलुक जान्छ जस्तो लाग्छ मलाई।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि समसामयिक विषयमा जे छ अहिलेको केही यथार्थहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हस् हस्।